फर्स्ट साल त म त चाहिँ पालै पाइनँ, त्यस्तो चाहिँ होइन, खोसाखोसै हुन्थ्यो त्यो होइन, म जान पाउनुपर्छ, म सबै साथीको त्यही नै हुन्थ्यो।
त्यस्तो अवस्था। हजुर
मुटु घुप्पो भएको थियो, हुम्म भएको जस्तो चाहिँ पुरा एक हो होइन, मेरो काम यति हो, मैले चाहिँ यो कमान्डरले मलाई भन्छ, यो कमान्डरले भनेको मैले मान्नुपर्छ, बस यति कुरा मलाई थाहा छ।
हजुर
बाटो बाटोमा चाहिँ त्यो चाहिँ खोलाको ढिक ढिकमा त्यो यस्तो ढुङ्गोमा यस्तो चाहिँ के बुट्टो चाहिँ थियो, त्यसकोमा उसमा अब त्यो बबी ट्र्याप्सहरू बमहरू यस्तो चाहिँ राखेको अब रहेछ नै, उसले राख्ने नै भयो आफ्नो फोर्टिफिकेसनमा।
हजुर
अब त्यसैमा चाहिँ परे साथीहरू, थुप्रो साथीहरू त्यसमा चाहिँ पर्नुभयो। अब हेर्दाखेरि हामीलाई लाग्ने ए खोलाको चाहिँ ढिकमा त चाहिँ आनन्दसँग चाहिँ गजब रहेछ, यो चाहिँ यसमा चाहिँ कभर लिएर चाहिँ मजाले चाहिँ जान सकिन्छ, लडाइँ लड्न सकिन्छ भन्ने जस्तो चाहिँ त्यो हामीलाई त्यस्तो चाहिँ लाग्ने लाग्यो पनि।
हजुर
कुनै पनि सेकेन्डमा उसले टाउको चाहिँ ठाडो गर्नै नदिएपछि, फायरिङै ग्याप गर्ने नगरेर चाहिँ पुरै चौतर्फी चाहिँ फायरिङ गरिदिएपछि त त्यो टाउको उठाउनै सक्ने अवस्था बनेन।
हजुर। त्यो फायरिङ ग्यापै भएन। हजुर
अब त्यही पनि अब क्राउलिङ गर्दै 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 जाने हो, अब क्राउलिङ गर्दै गर्दै गए पनि त्यहाँ माइनमा परियो, भएन थियो न हो, क्राउलिङ गर्दै गयो माइनमा परियो अगाडि गएर।
हजुर हजुर
अनि रकेट चाहिँ हामीले रकेट चाहिँ हानेको, रकेट पनि चाहिँ ठाउँमा परेन, हामीले 3वटा गोला रकेट हानेको, अब रकेट पनि चाहिँ अब ठाउँमा चाहिँ पर्न सकेन।
हजुर।
अब आनन्दले चाहिँ उभिएर चाहिँ अर्को दिनको चाहिँ साँझ अनि हिँड्दाखेरि माथि डाँडामा चाहिँ गइयो। डाँडामा जाँदाखेरि भगवान् पुकार्नु भएको थियो क्या त्यहाँ होइन, हे शिव भगवान्, हे राम भगवान्, अनि बचाउ के भयो यस्तो चाहिँ भनिराख्नु भएको थियो।
ए
हामी चाहिँ दौडिराखेका चाहिँ थियौँ, हामी फायरिङ खुलिराखेको थिएन त्यति बेला।
हजुर
अब चाहिँ उहाँलाई पक्कै थाहा भयो त्यो कुरा होइन, माओवादीहरू चाहिँ आयो, ब्यारेकमा चाहिँ अब लडाइँ हुने भयो, अब हामी मरिने भयो भन्ने पऱ्यो होला, पर्ने त्यहाँ अरू केही गर्नुपर्ने त्यो समय नै थिएन त्यहाँ। अनि गइसकेपछि पछि चाहिँ फायरिङ खुल्यो के अरे। अनि फायरिङ खुलेपछि हामीले अब आफ्नो चाहिँ पेटसम्म देखाउँदै मेरो यस्तो अवस्था चाहिँ छ, मेरो श्रीमानलाई चाहिँ नमारिदिनुहोस्, नलगिदिनुहोस् अनि भन्नुभएको थियो।
हजुर।
र उहाँको श्रीमानलाई ल्याइएन पनि, उहाँको चाहिँ त्यो भएर रहेछ, पेन्सन आएर रहेछ, त्यति बस्नु भएको भन्ने कुरा आयो के अरे, अब चाहिँ ल्याइएन पनि।
ए
अब त्यो सायद सम्झिनु होला, सायद।
उहाँले सायद यो भिडियो हेर्नुभयो भने होइन सम्झिन्छ होला। हजुर
र केही एवं नेताहरूको कुरा चाहिँ के छ भने नियतमा उहाँहरू चाहिँ खरिद बिक्री हुनुभएको छ भन्ने छ मेरो त होइन।
हजुर।
नेपालको चाहिँ लाल गद्दार चाहिँ हुनुभएको छ, क्रान्तिलाई धोका दिने चाहिँ मान्छेहरू हुनुभएको छ भन्ने चाहिँ छ। उहाँहरूले प्रचण्डले गद्दारी गर्यो अथवा प्रचण्डले चाहिँ ट्र्याक चाहिँ प्रचण्डले भुल्यो भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, उहाँहरूले बदमासी गर्नुभएको छ। उहाँहरू चाहिँ कहिले चाहिँ काहीँ चाहिँ राजासँग मिल्ने, कहिले काहीँ चाहिँ पाकिस्तानसँग मिल्ने, कहिले चाहिँ के गर्ने, नेपालमा खासमा क्रान्ति असफल बनाउने कुचेष्टामा उहाँहरू बिक्री हुनुभएको छ भन्ने चाहिँ छ, मेरो बुझाइ त्यस्तो चाहिँ छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। जनमुक्ति सेना नेपालका तत्कालीन बटालियन सहायक कमान्डर धनबहादुर नकाल निडर सरसँग चाहिँ हिजोका उहाँका थुप्रै अनुभव अनुभूतिहरू हामीले यहाँभन्दा अघिल्लो बसाइमा पनि प्रस्तुत गरिसकेका छौँ भने आजका दिनमा चाहिँ उहाँका ती अनुभव अनुभूतिहरू भालुवाङ, बेनी लगायतका अन्य थुप्रै मोर्चाहरूमा चाहिँ उहाँ सक्रिय सहभागिता थियो। ती मोर्चाहरूसँग रहेर चाहिँ कुराकानी गर्न गइरहेका छौँ। ढिला नगरी सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
के गर्नुभएको छ आजभोलि? चिसो पनि छ?
चिसो छ, सदा चाहिँ कामकाज आजभोलि अब व्यवस्थापनको हिसाबले अब घरमा कृषि कर्म गरेर जीविकोपार्जन गर्ने काम भइरहेको चाहिँ छ। त्यस अन्तर्गत मौरी छ मसँग, मौरीको चाहिँ क्षेत्रमा काम गरिरहेको छु, त्यसमै बिजी चाहिँ छु।
हजुर।
अनि घरमा पनि चाहिँ खटिरहेको चाहिँ छु। यस्तै भयो।
कति छ मौरी अहिले चाहिँ?
मसँग 50 घर मौरी छ अहिले।
50 घर।
हजुर,
त्यसको आम्दानी के छ अहिलेको बजारमा चाहिँ कतिको राम्रो आम्दानी छ?
ठिकै छ। मौरी रिस्किबल चाहिँ पेसा हो भन्ने कुरा बुझिएको चाहिँ छ यो पेसामा लागेपछि, र चाहिँ यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो र मौसमले साथ दियो भने चाहिँ ठिकै छ। पहिले हामीले चिउरीको रस ल्याउँदाखेरि पानी परेर यो जो कार्तिकको फर्स्टमा चाहिँ पानी परेको थियो त्यसले डिस्टर्ब चाहिँ गरेको थियो, त्यसमा चाहिँ अलि चाहिँ केही माइनसमा चाहिँ गएको थियो।
हजुर।
अनि पछि हामी चाहिँ अब कैलालीतिर चाहिँ लैसकेपछि त्यहाँबाट चाहिँ थोरै मेकअप चाहिँ भएको छ, ठिकै छ।
अहिले चराउन कहाँ कसले लगेको छ त्यता?
कैलाली छ, कैलाली चाहिँ साथीहरू चाहिँ अब पनि हुनुहुन्छ, हामी पनि जाने आउने चाहिँ गरिन्छ।
ए हजुर
अब कैलाली चाहिँ लगेर चाहिँ छोडिदिएको चाहिँ छ, केही 8-10 घाट चाहिँ यहाँ घरमा पनि चाहिँ छ।
हजुर।
अनि बाँकी चाहिँ
यो कसरी साथीहरूसँग यो?
ग्रुपमा चाहिँ गर्नु अब एक्लै चाहिँ सम्भव हुँदैन, टाढाको कुरा हुन्छ, अब त्यो पालो पालो पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब काट्न बोक्न गाडीमा लोड अनलोड सबै कुरा त्यहाँका व्यवस्थापन गर्न अब चाहिँ एक्लै सकिँदैन, सबैसँग कोअर्डिनेसन गर्दै हाम्रो चाहिँ समूह र ग्रुप चाहिँ साथीहरूको ग्रुप चाहिँ छ, अब त्यसअनुसार गरिएको छ।
हजुर हजुर। त्यो सबैको पालो आउँछ कि भन्नाले उहाँहरूलाई?
होइन, त्यस्तो त्यो सहज रूपमा चाहिँ अब साथी आज तेरो पालो, आज मेरो पालो, पर्सि चाहिँ मेरो यस्तो काम पऱ्यो, यस्तै हो, यस्तै चल्छ, यस्तै जान्छु म पनि होइन, जाने आउने हो।
ए तपाईँ पनि जानुहुन्छ त्यता? हजुर।
साथीहरूमा एउटा त्यो तपाईँहरूको समूह नै हो, दाङकै हो सबै
समूह भन्नाले औपचारिक चाहिँ त्यो कुनै दर्ता गरेको समूह चाहिँ होइन, व्यावहारिक रूपमा समूह जस्तै हो।
समूह जस्तै। कति जनाको टिम छ तपाईँहरूको?
हामी चाहिँ 5 जना छौँ त्यसमा, होइन, 5 जना मिलेर गर्छौँ।
5 जना।
कहिले 5 जना भइन्छ, कहिले 4 जना भइन्छ, कहिले 7 जना भइहालिन्छ। अब त्यो त्यस्तो चाहिँ त्यो रिजिटमा त्यस्तो चाहिँ दर्ता गरेको समूह चाहिँ होइन।
हजुर। अहिलेको यो महको चाहिँ सिजन पनि हो होइन, यो तोरी?
महको सिजन चाहिँ हो। अब महको सिजन चाहिँ अब तोरी चाहिँ हो, अब लास्ट चाहिँ हुन लागेको छ, अब माघ चाहिँ लाग्यो, लास्ट चाहिँ हुन्छ, त्यताबाट पनि लास्ट चाहिँ हुन्छ, तर घाम लाग्दैन।
हजुर
अनि घाम लाग्यो मौरीले काम गर्दैन, अनि चाहिँ अब तोरी पनि सिद्धिन्छ बिस्तारै, फुल सिद्धिन्छ, अनि लगभग लगभग लास्टतिर हो।
हजुर।
अब
कति जति उत्पादन हुन्छ 50 घार महबाट चाहिँ कति किलो हुन्छ कि कति?
यसमा चाहिँ यस्तो चाहिँ हुन्छ, अब किलोको हिसाबले नै हो, अब सिजन अनुसारको कुरा चाहिँ हुन्छ। यो वर्ष हामीले 3-4 सिफ्ट चाहिँ मह निकालियो।
हजुर।
एभरेजमा 25 केजी प्रति घार चाहिँ 22 देखि 25 केजीको चाहिँ रेसियोमा मह निस्केको होला टोटल मिलाएर।
ए भनेपछि वार्षिक आम्दानी कतिसम्म हुन्छ यो चारचोटि?
अब सबै खर्च पर्छ आदि इत्यादि कटाएर चाहिँ अब मह चाहिँ यस्तो चाहिँ हो, यो मह भनेको चाहिँ 50 घार 40-50 गोला मौरी भनेको थोरै हो, यो अलि पुरै व्यावसायिक मौरी चाहिँ बनिसकेको अवस्था होइन, त्यो म प्रयासमा चाहिँ छु।
हजुर, धेरै त होइन। हजुर,
अब योबाट चाहिँ आफ्नो खर्च पर्छ कटाएर 2-2.5 लाख जस्तो चाहिँ हुन चाहिँ आउँछ। सम्भवतः अहिले त्यति आउला भन्ने चाहिँ आशा गरिएको चाहिँ छ वार्षिक रूपमा चाहिँ।
वार्षिक रूपमा।
अब मह निकाल्ने त अब चाहिँ 4 सिफ्ट अहिले निकालियो, अब एक सिफ्ट चाहिँ अब खै अब चाहिँ मौसम राम्रो भएको छैन चैततिर, अब त्यति बेला एक सिफ्ट चाहिँ भयो होला, अब कस्तो हुन्छ अब त्यति नै हो।
हजुर
अलि व्यवसाय बन्नको लागि अब कम्तीमा पनि 100 प्लस गोला चाहिँ भयो भने चाहिँ त्यो व्यवसायी बन्न सकिएला र आफ्नो जीविकोपार्जन पशुपति शर्मा हुन् के अरे, मलाई अमेरिका जापान कोरिया यही भनेर चाहिँ दहीमै पिउँछन्, त्यस्तै चाहिँ मेरो लागि यही होला भन्ने आशा गरेको छु।
हजुर भन्ने गीत छ हो। त्यो एउटा चाहिँ आशा अपेक्षासहित निरन्तर कृषि पेसामा चाहिँ लागिरहेको भयो।
हो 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 हो।
यो सहयोग कृषिमा पनि राम्रै सरकारले चाहिँ सहयोग गरिराखेको छ। तपाईँ
गरेको चाहिँ छ, तर यो अब अलिक गन्जागोल चाहिँ छ। अब सरकारले खासमा चाहिँ सङ्घीयतामा देश गइसकेपछि सरकारले कृषिमा लगानी गर्न खोजेको चाहिँ छ, तर यसको व्यवस्थापन सही ढङ्गले गर्न सकेको छैन। यसको चाहिँ कसो चाहिँ हुन्छ भन्नुहुन्छ भने अब मौरीकै सन्दर्भमा मौरी चाहिँ नभएका, मौरी चाहिँ अब कागजमा मौरी भएका, झोलामा चाहिँ मौरी गोला भएका, 500 गोला मौरी झोलामा भएका होइन।
हजुर,
अब पहिले पनि अब चाहिँ सायद चाहिँ पहिले पनि अब 5 फ्ल्याटको घरमा बसेकाहरू, पहिले पनि गाडीमा बोलेरोमा चाहिँ घुइँकिनेहरूले उनले चाहिँ अब करोडौँको अनुदान ल्याउने खाने, यो मैले मौरीको उदाहरण दिएँ। अन्य पेसामा पनि अब यसो चाहिँ भएको चाहिँ छ।
अन्य पेसामा पनि त्यस्तो धेरै देखिन्छ हो।
जो खास फिल्डमा चाहिँ गएर गर्ने हो, जसले चाहिँ अब ब्याङ्कमा पनि चाहिँ धितो राख्न सक्ने उसँग चाहिँ सामर्थ्य छैन होइन, आदि इत्यादि उसको चाहिँ जसको चाहिँ समस्या चाहिँ छ, जसले चाहिँ मेहनत फिल्डमा मेहनत जसले चाहिँ गर्न चाहेको चाहिँ छ, उसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो राज्य संयन्त्र पनि चाहिँ अब त्यो बन्न सकेका चाहिँ होला।
हजुर
अब त्यो खालको चाहिँ विकसित पनि नभइसकेका होला। अब सरकार पनि हाम्रै उपज हो, बाहिरको सरकार पनि कोही पनि होइन, हाम्रै चाहिँ दाइ भाइ दिदी बहिनी बनेर पनि बनेको सरकार चाहिँ हो, उसको पनि चेतनाकै कुरा होला।
हजुर।
अब बिस्तारै बन्ला भन्ने अपेक्षा त चाहिँ हो, तर सोचे जस्तो फिल्डमा खट्ने किसानले सरकारबाट लाभ लिन सकेको महसुस भएको छैन मलाई।
वास्तविक किसानले चाहिँ त्यो जुन सरकारले चाहिँ अनुदान दिन्छ उनीहरूलाई लिन एकदमै कठिन,
कठिन छ, कठिन छ एकदमै। अब सरकारले चाहिँ के भने यो बिचौलिया चाहिँ हुन्छ छ, बिचौलियाले चाहिँ अब कति हो त्यहाँ चाहिँ अब माइनसमा पर्ने हो, अनि ब्याङ्कमा चाहिँ गयो त्यहाँ पनि त्यस्तै, अब ब्याङ्कले कुनै ठाउँमा सम्झौता चाहिँ गर त्यहाँ पनि चाहिँ त्यस्तै होइन। अब यो चाहिँ यो भावनाले हरेक ठाउँमा मैले देख्छु।
झन्झटिलो कानुन पनि छ होइन, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने।
हो हो, प्रक्रिया पुर्याउनु पर्छ, यो चाहिँ धेरै कुरा चाहिँ छ यसमा।
एकदमै तपाईँको जुन व्यावसायिक जीवन छ अथवा कृषि कर्ममा चाहिँ लागिराख्नु भएको छ, हाम्रो तर्फबाट चाहिँ तपाईँको जुन उद्देश्य छ, जुन सपना कृषिमै लागेर चाहिँ आत्मनिर्भर बन्ने त्यो सफलता मिलोस् हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
र अब हामी चाहिँ विगतका कुराकानीतर्फै लागौँ। तपाईँ चाहिँ 10 वर्ष जनयुद्धमा भूमिगत भएर थुप्रो ठाउँमा चाहिँ ठुला ठुला मोर्चाहरूमा चाहिँ सहभागी हुनुभयो। तपाईँ भालुवाङमा पनि सहभागी हुनुभयो होइन। भालुवाङलाई चाहिँ अहिले सम्झिँदा हुन त हामीले धेरै साथीहरूसँग चाहिँ कुराकानी पनि गरेका छौँ, तपाईँहरूका धेरैले असफलै कारबाही हो भन्ने कुरा पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँको त्यो विचारमा अथवा तपाईँले त्यो दिनलाई सम्झिँदा चाहिँ आज कसरी सम्झिनुहुन्छ, के भएको थियो, कस्तो थियो?
भालुबाङ शस्त्र बेस क्याम्प
हजुर
60 असोजको 25 गते हो के अरे।
हजुर
यसलाई मैले दुईटा खालको रूपमा बुझेको छु। यो कसो मेरो व्यक्तिगत जीवनमा यो भन्नुहुन्छ भने म सैन्य क्षेत्रमा भर्ती भइसकेपछि मेरो पहिलो बेस क्याम्पमाथिको चाहिँ आक्रमण हो।
हजुर
त्यसभन्दा पहिले म जिल्लामा सङ्गठनमा चाहिँ खट्थेँ र जिल्लाबाट चाहिँ मेरो फौजी आक्रमणको सुरुवात चाहिँ पहिलो खाराबाट भएको थियो।
हजुर।
र त्यसपछि यो या त्यो भूमिकामा म अन्य मोर्चाहरू पनि सहभागिता भएँ, तर प्रत्यक्ष एउटा एसाल्टै सहित चाहिँ भालुवाङमाबाट मेरो सेनामा गइसकेपछि भालुवाङबाट सुरु भएको चाहिँ हो। भालुवाङको लडाइँलाई सम्झिँदाखेरि मैले एउटा त आफ्नो जीवनको अनुभूति, सैन्य क्षेत्रको चाहिँ अनुभूति, सैन्य क्षेत्रमा फिल्ड क्राफ्ट र ब्याटल क्राफ्ट चाहिँ हुन्छ, यसलाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, तालिममा त चाहिँ गरियो तर चाहिँ त्यसलाई फिल्डमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा आफूले प्रयोग गरेको एउटा फिल्डको रूपमा चाहिँ बुझ्छु र आफूले ठुलो शिक्षा सिकेको त्यहाँदेखि त्यहाँ ठुलो एउटा चाहिँ आफूलाई आफू एउटा चाहिँ सफल भएको त्यसरी बुझ्छु आफूलाई मैले त्यहाँ।
हजुर।
अब दोस्रो पार्टीको समग्र हिसाबले हेर्दाखेरि तत्कालीन त्यति बेलाको जनमुक्ति सेनाको योजना, समग्र पार्टीको योजनाको हिसाबले अब हेर्दाखेरि भालुवाङमा सफलता हात नमिलेकै हो।
हजुर।
र समग्रतामा भन्दाखेरि तत्कालीन अवस्थामा पनि पार्टीको हस्तक्षेपको हिसाब, फौजी कारबाहीको हिसाबले सफलता नमिलेकै हो।
हजुर।
समग्रतामा पार्टीले हस्तक्षेप गर्ने कुरा जुन हामीले वार्ता गरिरहेका चाहिँ थियौँ, वार्ताको रूपमा चाहिँ यहाँको चाहिँ त्यति बेलाको तत्कालीन शाही सत्ताले नमानेको जो स्थिति चाहिँ थियो, त्यति बेला भएको जो फौजी कारबाही हो, राज्य सत्तालाई त्यति बेलाको शाही राज्य सत्तालाई हस्तक्षेप गर्ने र अन्तर्राष्ट्रिय रूपमा एउटा पहलकदमी लिने हिसाबले सशक्त रूपमा आफूलाई उभ्याएको मोर्चा हो पार्टीको हिसाबले भन्दाखेरि त्यो रूपमा चाहिँ बुझ्छु जनमुक्ति सेनाको हिसाबले।
हजुर।
फेरि पनि दोहोऱ्याएँ, अब फौजीगत रूपले सेनाको फाइटको हिसाबले भन्दाखेरि चाहिँ सोचे जतिको सफलता नमिलेकै हो। र व्यक्तिगत हिसाबले चाहिँ मलाई भन्नुहुन्छ भने त मैले चाहिँ ठुलो पाठ सिकेको, एउटा रणकौशल सिकेको मोर्चा फिल्ड भालुवाङ चाहिँ हो।
हजुर।
अहिले पनि कहिलेकाहीँ ओहोरदोहोर गर्दाखेरि म हिँडेको ठाउँ यताउता सबैतिर अहिले पनि आफू जान्छ, यसरी नै बुझेको छु भालुवाङलाई।
हजुर। त्यहाँ तपाईँले चाहिँ ठुलो शिक्षा एउटा चाहिँ आफूलाई सफलता मिलेको पनि भन्नुभयो, खास के के कारणले तपाईँलाई चाहिँ त्यो अलिक बढी चाहिँ भनौँ न शिक्षा मिलेको, सफलता मिलेको कस्तो थियो र कसरी?
हजुर, यस्तो चाहिँ मैले यस अर्थमा चाहिँ यो भनिराखेको चाहिँ छु कि त्यहाँ कस्तो चाहिँ थियो भन्नुहुन्छ भने हामी चाहिँ म लगायत हाम्रो ठुलो टिम चाहिँ शान्ति वार्ता जो भइराखेको चाहिँ थियो दोस्रो चरणको वार्ता, अब त्यो वार्ताको अन्तिम रूप हुँदाखेरि हामी सेनामा चाहिँ भर्ती भएको होइन।
हजुर। हजुर।
हामी पहिले चाहिँ सङ्गठन क्षेत्रमा चाहिँ काम गर्थ्यौँ, हामीले जिल्लामा चाहिँ काम गर्थ्यौँ, जिल्लामा रहेर जिल्लाको जिम्मेवारी पदमा रहेर चाहिँ काम गर्थ्यौँ।
हजुर।
भर्ती त्यहाँ चाहिँ भर्ती भएको, अनि भर्ती भइसकेपछि भिडन्त सुरुमा वार्ताको चाहिँ क्रम सिद्धिसकेपछि हाम्रो रोल्पाको भाबाङ अनि हान्निङ भिडन्तहरू चाहिँ भए, त्यहाँ चाहिँ सहभागी चाहिँ भइयो भिडन्तहरूमा।
त्यो भालुवाङ हान्ने योजना बनिराखेको बेला होइन?
योजना बनिराखेको चाहिँ हेडक्वार्टरमा योजना बनिराखेको, तर फिल्डमा चाहिँ अब शाही सेना चाहिँ बाहिर निस्किएपछि अनि त्यहाँ भाबाङ र हान्निङमा दुईवटा चाहिँ भिडन्तहरू चाहिँ भएको चाहिँ थिए, त्यहाँ चाहिँ सहभागी हुने अवसर प्राप्त भएको चाहिँ थियो।
हजुर।
त्यहाँ पनि एउटा खालको भूमिकाहरू चाहिँ पुरा गरियो। अब पछि पार्टीको योजनामा चाहिँ अब हस्तक्षेपै गरेर जाने भन्ने जुन खालको चाहिँ नीति बनेछ, यसलाई हामीले बनेछ भन्छु मैले मेरो क्षेत्रबाट, किनभने त्यति प्लानकर्ता चाहिँ म चाहिँ त्यो प्लानकर्ता चाहिँ होइन, किनभने हामीभन्दा सिनियर लिडरहरू त्यति बेला सम्भवतः चाहिँ पार्टीकै हेडक्वार्टरको कुरा हो त्यो।
हजुर। हजुर।
अब हस्तक्षेप गर्ने योजना अनुसार भालुवाङ चाहिँ टार्गेटमा परिसकेपछि अब त्यहाँ कार्य विभाजन चाहिँ भयो, कुन एसाल्ट कता, कुन एसाल्ट चाहिँ कता, कसको चाहिँ जिम्मामा कहाँ कहाँ के के भन्ने चाहिँ जो चाहिँ बाँडफाँड चाहिँ हुने बेलामा अब मलाई चाहिँ 81 mm मोटारसँग को उसमा चाहिँ टिममा ग्रुपमा चाहिँ जाने भनेर चाहिँ मलाई त्यो कार्य विभाजनमा चाहिँ राख्नुभएको छ।
हजुर।
हाम्रो कमान्डरले चाहिँ त्यसरी राख्नुभएको चाहिँ छ। सम्झिन्छु अहिले पनि महान दाई हुनुहुन्छ बटालियन कमान्डर तत्कालीन, मार्शल चाहिँ सहायक कमान्डर हुनुहुन्छ पूर्वी रुकुमको, अनि रोल्पाको चाहिँ निर्मल भन्ने हाम्रो कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँहरूले नै हो ग्रुप विभाजन गर्ने।
हजुर। हजुर।
अनि अभिमत भन्ने चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो मेरो चाहिँ जाजरकोटको, उहाँले नै हो।
हजुर।
अनि मलाई 81 mm ग्रुपसँग चाहिँ अब त्यहाँ चाहिँ जाने भन्ने चाहिँ त्यो राखिसकेपछि मैले त्यो कुरालाई इन्कार गरेको थिएँ मैले।
हजुर।
अब मलाई चाहिँ के लाग्यो भने 81 mm भनेको चाहिँ डिफेन्सिभ हतियार हो होइन।
हजुर
ऊ चाहिँ बाहिर बसेर प्रत्यक्ष फिल्डमा जाने हतियार होइन, ऊ चाहिँ बाहिर कुनै ठाउँमा निश्चित भूगोलमा बसेर टाढाबाट चाहिँ बम प्रहार गरेर चाहिँ अब दुश्मनलाई छेदविच्छेद बनाउने ऊ त्यस्तो खालको चाहिँ भए हुनाले मलाई चाहिँ के लाग्यो भने म एउटा चाहिँ सङ्गठन क्षेत्रबाट आएको मान्छे, सङ्गठन क्षेत्रबाट आइसकेपछि जनमुक्ति सेनामा चाहिँ मलाई चाहिँ जिम्मेवारीको भूमिकामा म सदस्यमा चाहिँ काम गरेको, अनि मैले चाहिँ फिल्डको अनुभूति गर्नुपर्छ र मैले एउटा खालको आफ्नो व्यक्तिगत रूपमा पनि मैले विकास गर्नुपर्छ, मेरो क्षमता चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने मलाई त्यो चाहिँ लागेको थियो मलाई।
हजुर
र मैले त्यही भएर चाहिँ त्यसलाई चाहिँ मैले अस्वीकार गरेको चाहिँ र मैले भनेको थिएँ म चाहिँ एसाल्ट एउटा चाहिँ कुनै टिमको पनि एसाल्टमा म जान पाउनुपर्छ र म चाहिँ क्याम्पमै जान्छु म भनिसकेपछि साथीहरूले मलाई थुप्रै चाहिँ कसम खुवाएर होइन भोलि आदि इत्यादि यो त्यो चाहिँ केही आदि इत्यादि भनेर कसम खुवाएर मैले पुरै कसमै खाएर ल मबाट कुनै पनि मिस्टेक हुँदैन, म चाहिँ मोर्चा सम्हाल्छु, मेरो तर्फबाट हुने मोर्चा म जस्तो सुकै पनि सम्हाल्छु भनिसकेपछि म त्यसरी चाहिँ भालुबाङको एउटा मोर्चाको एसाल्टको एउटा सदस्य भएर चाहिँ म गएको थिएँ।
हजुर हजुर।
म त्यति बेला
त्यो एसाल्टको सदस्य हुनलाई पनि त्यति धेरै कसम खानुपर्ने अथवा के तपाईँप्रति विश्वास नभएर हो कि?
साथीहरूको चाहिँ कसो चाहिँ भयो भने चाहिँ अब सङ्गठनबाट चाहिँ आएको मान्छेमा होइन मोर्चामा गइसकेपछि अब के हुने हो, अलि अनुभवको हिसाबले चाहिँ अब कहीँ हुनसक्छ नि पहल कदमी लिने ठाउँमा नपुग्ने हो कि भन्ने त लाग्ने नै भयो, मोर्चा सम्हाल्ने कुरा थियो, सामान्य कुरा होइन।
हजुर। अनुभव। हजुर हजुर
अनि भन्ने भइसकेपछि मैले चाहिँ पुरै विश्वास दिलाएँ, म चाहिँ हुन म कुनै पनि मोर्चा सम्हाल्छु, म मरेर पनि त्यो मोर्चा सम्हाल्छु नै मैले भन्ने भइसकेपछि अब साथीहरूलाई पनि विश्वास चाहिँ मैले चाहिँ लिएँ र मलाई चाहिँ त्यो सेकेन्ड एसाल्टको एउटा सदस्यको भूमिका दिनुभयो।
हजुर हजुर। ए
त्यसपछि साथीहरूले त्यसो नै हुन्थ्यो, पालो पाइँदैन थियो होइन, फर्स्ट एसाल्टमा त चाहिँ पालै पाइँदैन त्यस्तो चाहिँ होइन, खोसाखोसै हुन्थ्यो त्यो होइन, म जान पाउनुपर्छ, म सबै साथीको त्यही नै हुन्थ्यो।
हजुर। त्यस्तो अवस्था। हजुर
अलि नयाँ भइसकेपछि साथीहरूलाई सोत सेकेन्ड थर्ड एसाल्टमा चाहिँ म भूमिकामै रहने चाहिँ हुन्थ्यो। मलाई सेकेन्ड एसाल्टको सदस्यको चाहिँ भूमिकामा चाहिँ रहेको चाहिँ थियो त्यति बेला। टाइगर सम्झिन्छु अहिले पनि, सल्यानको टाइगर, वास्तविक नाम त मलाई याद भएन अहिले, टाइगर भनेर हामीले सम्बोधन गर्थ्यौँ।
हजुर
प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको चाहिँ नेतृत्वमा चाहिँ गएको थिएँ। त्यस अर्थमा चाहिँ मेरो लागि त्यो चुनौतीको मोर्चा चाहिँ बनेको थियो। सो त त्यस्तो गरेर गइसकेपछि त्यो चाहिँ थियो र त्यहाँ गइसकेपछि जब फिल्डमा फायरिङ भयो राति 60को चैत 60को असोज 25 गते हो, जहाँसम्म अलि बिर्स्यो कि 25 गते हो, अनि भइसकेको थियो।
हजुर
मलाई कुनै पनि चाहिँ केही त्यस्तो मुटु घुप्पो भएको थियो, एकदम हुम्म भएको जस्तो चाहिँ पुरा एघोरो होइन, मेरो काम यति हो, मैले चाहिँ यो कमान्डरले मलाई भन्छ, यो कमान्डरले भनेको मैले मान्नुपर्छ, बस यति कुरा मलाई थाहा छ।
हजुर
अब अगाडिको साथी चाहिँ केही भयो उसलाई चाहिँ बाहिर निकाल्न पर्छ र त्यो ठाउँ मैले फुलफिल गर्नुपर्छ, खाली ठाउँमा त्यो चाहिँ रिक्त स्थानमा पुऱ्याए त भन्ने चाहिँ जो हुन्छ त्यो मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यति चाहिँ थियो। त्यहाँ चाहिँ त्यही अनुसार नै अगाडि चाहिँ गइयो, रातभरि लडाइँका मोर्चाहरू चाहिँ भए। अनि त्यहाँ भइसकेपछि अलि सोचे जस्तो चाहिँ पहल कदमी चौतर्फी हिसाबले चाहिँ अब नायकै नै भयो।
सेकेन्ड एसाल्ट थर्ड एसाल्टमा बसेका नि फिल्मै गएर लड्नुपर्ने स्थिति आयो भन्ने कुरा सुन्थेँ।
हो हो। पछि यसो चाहिँ भयो त्यहाँ त अब जब चाहिँ त्यहाँ गइयो, अब गइसकेपछि हाम्रो बटालियनको आर्क एउटा, अब सबै बटालियनको आफ्नो चाहिँ आर्कहरू चाहिँ भए।
हजुर
अब हाम्रो आर्कबाट चाहिँ हामी अगाडि एउटा टिम चाहिँ गएको चाहिँ थियो, सबै साथीहरूलाई सम्झिन्छु। अनि त्यसको पछाडिबाट चाहिँ हाम्रो ग्रुप चाहिँ गइराखेको चाहिँ थियो, अनि पछाडि अर्को ग्रुप चाहिँ थियो, तिनवटा चाहिँ ग्रुपहरू चाहिँ थियो। अनि अब त्यहाँ गइसकेपछि अब त्यो सबै त्यहाँ जाँदा जाँदा त अब त्यो फर्स्ट सेकेन्ड भनेकै चाहिँ कस्तो चाहिँ भयो भने अब फर्स्ट एसाल्ट चाहिँ यस्तो चाहिँ अगाडि भएपछि उसकै पछाडि नजिकै त्यो चाहिँ त्यो टाढाको कुरै भएन, उसकै सामान्यमा अनि उसकै सामान्यमा सँगसँगै चाहिँ भएको।
हजुर
अनि अगाडि जाँदाखेरि साथीहरू चाहिँ अब त्यो तार क्रस गरेर जान सक्ने स्थिति बनेन होइन, त्यहाँ चाहिँ अब घाइते शहीद हुने स्थिति जो चाहिँ बन्यो।
हजुर
बाटो बाटोमा चाहिँ त्यो चाहिँ खोलाको ढिक ढिकमा त्यो यस्तो ढुङ्गोमा यस्तो चाहिँ के बुट्टो चाहिँ थियो, त्यसकोमा उसमा अब त्यो बबी ट्र्याप्सहरू बमहरू यस्तो चाहिँ राखेको अब रहेछ नै, उसले राख्ने नै भयो आफ्नो फोर्टिफिकेसनमा।
हजुर।
अब त्यसैमा चाहिँ परे साथीहरू, थुप्रो साथीहरू त्यसमा चाहिँ पर्नुभयो। अनि त्यसपछि सँगसँगै नै भइयो, त्यसपछि सँगसँगै नै अब सबै साल भूगोल पनि फिसारीको चाहिँ भूगोल चाहिँ भयो, भूगोल पनि।
त्यो धेरै भएको।
अनि त्यो आर्क पनि त्यस्तै टाइपको आर्क क्या, हामी जाने आर्क पनि त्यो खोलै खोल चाहिँ गएको, हामी अरू साथीहरू चाहिँ अब अन्ततबाट चाहिँ जानुभयो, हाम्रो आर्क खोलाबाट परेको चाहिँ थियो, माथिबाट यसो खोला त्यो पुल मुनिबाट चाहिँ खोलाबाट छिरेर त्यहाँ गइसकेपछि हामीलाई चाहिँ अब लाग्ने जस्तो सर्लक्कै हेर्दाखेरि हामीलाई लाग्ने ए खोलाको चाहिँ ढिकमा त चाहिँ आनन्दसँग चाहिँ गजब रहेछ, यो चाहिँ यसमा चाहिँ कभर लिएर चाहिँ मजाले चाहिँ जान सकिन्छ, लडाइँ लड्न सकिन्छ भन्ने जस्तो चाहिँ त्यो हामीलाई त्यस्तो चाहिँ लाग्ने लाग्यो पनि।
हजुर हजुर
अब उसको लागि पनि चाहिँ अब त्यही नै मतलब मार्क पोइन्ट नै उसको पनि त्यही बन्यो, होइन। किनभने त्यहाँ भाग्ने ठाउँ त थिएन, भाग्ने ठाउँ त एउटा भयो, उसको मार पोइन्ट त्यहाँ कसरी चाहिँ बन्यो भने उसलाई पनि त्यही फिलिङ हुने भयो कि अब चाहिँ के गर्दा चाहिँ ब्यारेकमा आक्रमण गर्न आयो भने चाहिँ ठाउँ लुक्ने लायकको ठाउँ यही छ होइन भनेर उसले चाहिँ ठाउँ ठाउँमा चाहिँ बमहरू राखिदिएको अनि लडाइँको केन्द्र पनि चाहिँ त्यही बनाइदिएपछि उसलाई पनि सजिलो भयो नि त, उसले पनि त्यो चाहिँ पासवर्ड नै थापेको भयो नि त त्यो त।
त्यहाँबाट उता भाग्ने ठाउँ पनि छैन। हजुर हजुर ए हजुर
अब त्यसो भइसकेपछि त्यो चुनौतीपूर्ण नै बन्यो त्यो। अब त्यसरी चाहिँ बनिसकेपछि मलाई राम्रोसँग चाहिँ अनुभूति चाहिँ छ अनि होइन, क्राउलिङ गर्दै ब्यान्डिङ गर्दै होइन, अब चाहिँ पोजिसनहरू चाहिँ अब लडाइँका चाहिँ पोजिसनहरू जो फिल्ड क्राफ्टलाई चाहिँ कसरी चाहिँ प्रयोग डिल गर्ने त भन्ने विषयमा चाहिँ व्यवहारिक रूपमा चाहिँ होइन, अघि चाहिँ पहिले चाहिँ कमान्डरले सिकाएको त्यो तालिमको जो कुरा चाहिँ थियो त्यसलाई गर्दै अब यसरी गर्ने भन्दै भन्दै आफ्नो स्टेपहरू चाहिँ गर्दै गर्दाखेरि मैले चाहिँ कुनै पनि कमेन्ट बिना होइन, यद्यपि लडाइँ चाहिँ को मोर्चा असफल हुने समग्रताको विषय बन्यो, मेरो व्यक्तिगत विषय मात्रै बनेन, केही अंश त मलाई पनि भाग पर्ने भयो कि यो समग्र प्लानको विषय भयो, तर मेरो व्यक्तिगत रूपमा चाहिँ जे चाहिँ कुरा चाहिँ थियो होइन, मैले कुनै पनि कमेन्ट बिना अब त्यो लडाइँमा चाहिँ सहभागी भएपछि एउटा खालको आफूलाई व्यक्तिगत रूपमा चाहिँ म सफलै भएँ।
हजुर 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 हजुर
प्लान समग्रमा प्लान असफल भए पनि म व्यक्तिगत रूपमा चाहिँ सफल भएँ भन्ने मलाई लागेको चाहिँ थियो। र मलाई मात्रै होइन, समग्र हाम्रो चाहिँ कमिटीलाई, पार्टीलाई नै, त्यो जनमुक्ति सेनाको फर्मेसनलाई नै ल निडर चाहिँ ठिकै छ होइन, ल निडरले एउटा अनुभूति गरेको छ, उसले राम्रो सिकेको छ भन्ने एउटा चाहिँ महसुस भयो। र तुरुन्तै बसेको मिटिङले मलाई चाहिँ एकैपटक चाहिँ सदस्यबाट चाहिँ सेक्सन सहायक कमान्डरमा
हजुर तपाईँको चाहिँ पदोन्नति भनौँ,
पदोन्नति मेरो चाहिँ गरेको थियो, त्यो चाहिँ छ मेरो चाहिँ। त्यसकारण म चाहिँ सफलै मोर्चा मेरो व्यक्तिगत जीवनको लागि कलाको हिसाबले सफल मोर्चा भएको चाहिँ थियो भालुवाङमा।
जुन कला सिक्नुभएको थियो, तालिम सिक्नुभएको थियो, त्यसलाई चाहिँ त्यहाँ लगेर लागू गर्ने, व्यवहारमा उतार्ने।
यस हो गर्दाखेरि म चाहिँ पासै भएको चाहिँ थिएँ म त्यति बेला।
एकदमै सुनेको चाहिँ तपाईँहरू जुन सुरक्षित ठाउँ हो, तपाईँहरूलाई चाहिँ आर्कहरू त्यहाँ चाहिँ माइनहरू बिछाएको त्यो पड्केर तपाईँहरूको चाहिँ एसाल्टै माथि उड्ने सम्म पनि भयो भन्ने सुन्थ्यो।
हजुर हजुर ओहो भयो भयो। त्यसमा चाहिँ अब हाम्रो थुप्रै साथीहरू चाहिँ हुनुहुन्छ अहिले, हाम्रो चाहिँ कोही साथीहरू चाहिँ शान्ति सेनामा जानुभएको छ, त्यहाँ घाइते भएको साथीहरू, त्यही माइनमा पर्नुभएको साथीहरू, अनि एकजना नाम पनि साथीहरू बिर्सिन लाग्यो कि अब, प्रवीण, अहिले नाम चाहिँ आयो प्रवीण, हाम्रो डिभिजन कमान्डर शहीद हुनुभयो सल्यानको मणिमारेमा चाहिँ उहाँको ज्वाइँ पर्नुहुन्छ, उहाँ छोरा कि ज्वाइँ अलिक कन्फ्युज भएँ म, सम्म ज्वाइँ पर्नुहुन्छ उहाँ चाहिँ, उहाँ चाहिँ त्यहाँ चाहिँ शहीद हुनुभयो त्यही माइनमा परेर।
हजुर हजुर एकदम हजुर
अनि त्यो माइनमा थुप्रो साथीहरू चाहिँ शहीद हुनुभयो, थुप्रो घाइते हुनुभयो। सल्यानको सुझाव भन्ने साथी पनि चाहिँ कमान्डर पनि त्यहीँ हुनुभयो, थुप्रो हुनुभयो साथीहरू धेरै भयो हो।
त्यहाँ धेरै नै क्षति भएको। हामीले एउटा कुरा त्यहाँ सुनेको तपाईँहरूकोतिरबाट हो अथवा कतैबाट चाहिँ त्यो केही लासहरू अर्को दिन चाहिँ सशस्त्रले 5-7 वटा लासहरू त्यहीँ भित्र भेटाएको जनमुक्ति सेनाको भन्ने पनि सुन्थ्यौँ। त्यस्तो स्थिति बनाएको थियो र लासै छोडेर तपाईँहरू निस्किनु पर्ने, त्यो बारेमा तपाईँले के?
त्यसो यस्तो चाहिँ भयो होला, त्यो अब त्यसलाई स्वीकार गर्न सकिन्छ, किनभने लडाइँको मोर्चा चाहिँ थियो, लडाइँको मोर्चामा शहीद भएको साथीहरू त चाहिँ अब बोकेर लाने स्थिति चाहिँ अब कहाँ लाने नै हो र, अब ओहोर चाहिँ खोलामा अलि चाहिँ ओहोर अब हल्का चाहिँ अब खोसेर त्यो चापमा हल्का चाहिँ खोर्सेर अब हल्का चाहिँ खाल्डो खनेर चाहिँ अब राख्ने स्थिति भइसकेपछि अब कहीँ चाहिँ लडाइँको मोर्चामा रिट्रिट हुँदाखेरि स्वाभाविक हिसाबले चाप पर्छ नि जसलाई पनि, पर्दाखेरि चाहिँ अब त्यहाँ कोही साथी चाहिँ अब रिट्रिट हुँदाखेरि पर्नुभयो भने चाहिँ छुट्न सक्ने हुने भयो।
हजुर हजुर हजुर
फिक्स चाहिँ अब यति भनेर यति राह चाहिँ थियो भनेर मसँग त्यस्तो चाहिँ डाटाको हिसाबले त्यस्तो सङ्कलन गरिएन नै, तर त्यो कुरालाई स्वीकार गर्न सकिन्छ।
हजुर तर छोडेर हिँड्ने त्यस्तो अवस्था चाहिँ बन्न सक्यो, हुन सक्थ्यो।
त्यो कुरालाई हुन सक्थ्यो, जस्तो लडाइँमा त त्यस्तो भइहाल्छ, हुन्छ त्यो त,
एकदमै सशस्त्रले चाहिँ त्यहाँ धेरै नै फायर, लगभग लाखौँ गोली चाहिँ सशस्त्रले फायरिङ गर्यो होला।
त्यो लाखौँको सामान्य नै भयो त्यो गोली त होइन।
हजुर
भालुवाङको मोर्चा जितेकै फायरिङले हो, उसले चाहिँ फायरिङबाट डाउन गरेको हो।
हजुर
उसले कुनै पनि त्यो स्टेपमा चाहिँ कुनै पनि सेकेन्डमा उसले टाउको चाहिँ ठाडो गर्नै नदिएपछि फायरिङै ग्याप नगरेर चाहिँ पुरै चौतर्फी चाहिँ फायरिङ गरिदिएपछि त त्यो टाउको उठाउनै सक्ने अवस्था बनेन।
हजुर त्यो फायरिङ ग्यापै भएन। हजुर
अब त्यही पनि अब क्राउलिङ गर्दै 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 जाने हो, अब क्राउलिङ गर्दै गर्दै गए पनि त्यहाँ माइनमा परियो, भएन थियो न हो, क्राउलिङ गर्दै गयो माइनमा परियो अगाडि गएर, अनि थोरै टाउको उठाएर अब रनिङ चाहिँ हान्ने हो, टाउको उठाउने चाहिँ नपाइने, एक सेकेन्ड पनि चाहिँ नहुने।
हजुर हजुर हजुर
अनि फेरि अगाडि चाहिँ त्यो तार छ त्यहाँ त तार हुने नै भयो के अरे ब्यारेकमा, अब त्यो तार भइसकेपछि तारले पनि चाहिँ डिस्टर्ब चाहिँ गरिहाल्ने भयो।
हजुर हजुर
त्यो हुँदाखेरि त फायरिङ लडाइँले नै भालुवाङ चाहिँ सशस्त्र चाहिँ सफल ननस्टप लगातार।
हजुर त्यो नन स्टप त्यो लगातार रूपमा त्यो जब फर्स्ट फायर खुल्यो।
यसो मलाई के स्मरण छ, मलाई चाहिँ के त्यस्तो यो फायरिङको कुरा तपाईँले निकाल्दाखेरि मलाई के स्मरण चाहिँ हुन्छ भने जस्तो कस्तो भनौँ भने गाडीको चाहिँ हर्न बजाइ के हुन्छ, हर्न बजाइराखेको के हुन्छ, गाडीको स्वर एक स्वर चाहिँ टोइ आवाज आउँछ नि, फायरिङको आवाज त्यसै हो कि त्यो पडिङ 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 होइन कि त्यो ऊ एक स्वर त्यो ऊ स्वर मात्रै आएको जस्तो होइन भने त्यति फायर हो।
हजुर। हजुर। ए हजुर।
फायर त एक स्वर चाहिँ जस्तो चाहिँ त्यो एक स्वर स्वर मात्रै आइराखेको जस्तो, त्यो कुनै तर्सिने झस्किने हुन्छ नि फायर आइसकेपछि त त्यस्तो नै एक स्वर सिधा चाहिँ आवाज मात्रै आइराखेको त्यस्तो चाहिँ भएको थियो भने
हजुर। त्यो राति जब फर्स्ट फायर सुरु भयो तपाईँहरूले खोल्नुभयो, त्यस पछाडिबाट बिहानसम्म उसले लगातार
लगातार लगातार लगातार लगातार लगातार नन
सशस्त्रले नन स्टप चाहिँ।
स्टप चाहिँ जिपी एलएमजी इन्सासहरू एसएलआरहरूबाट चाहिँ खास गरेर जिपी र एलएमजीबाट दुइटाबाट अनि चाहिँ 2 इन्च मोटार बमबार्डबाट चाहिँ लगातारै फायर हो उसको।
हजुर। हजुर। भन्नाले उनीहरूले थाहा पाइसकेका रहेछन् कि अब यहाँ आज आक्रमण गर्छन् अथवा त्यस्तो।
अब यसो होला सर, अब चाहिँ थाहा पाउने भन्दा पनि थाहा त चाहिँ पाएको चाहिँ थिएन होला। अब त्यो ठ्याक्कै अब त्यस्तो मेरो चाहिँ कुनै संस्था त्यो साथीहरूसँग कुनै भेट पनि भएको छैन, भेट भयो भने सोध्न सकिन्थ्यो अब त होइन, के त्यो साथी हो थाहा थियो थिएन भने पनि त सकिने भयो।
हजुर। हजुर।
त्यस्तो कुनै संजोग मलाई परेको छैन, खै कुनै साथीहरूलाई हाम्रो साथीहरूलाई कोहीलाई परे पनि हुनसक्ला, तर मेरो अनुभवमा चाहिँ थाहा थिएन। अब थाहा यदि चाहिँ भइदिएको भए उसले हामीलाई एन्टी घेरा चाहिँ हालिहाल्थ्यो होइन।
हजुर।
कैयन ठाउँमा चाहिँ थाहा पाएर त उसले एन्टी घेरा चाहिँ हालेर हाम्रो साथीहरूको त चाहिँ सर्वनाशै पारेको छ नि थाहा पाएको ठाउँमा त।
हजुर।
यदि आज आउँछ भने थाहा पाइसकेपछि त अब त्यो चाहिँ एन्टी घेराबाट चाहिँ अब लमैबाट गोरुसिँगेबाट यताबाट चाहिँ त्यो एन्टी घेरा हालेर अब छेदविच्छेद पारिहाल्थ्यो। थाहा चाहिँ अब त्यो गइसकेपछि नै भयो उनीहरूलाई थाहा चाहिँ।
हजुर।
तर ऊ आफैमा मजबुत ब्यारेक चाहिँ थियो। अब मजबुत ब्यारेक भइसकेपछि ऊ तालिम केन्द्र यसै पनि ऊ तालिम केन्द्र थियो, त्यहाँ चाहिँ सैन्य शक्ति चाहिँ केन्द्रित हुन्थ्यो त्यहाँ।
तालिम केन्द्र पनि थियो। हजुर।
ऊ चाहिँ अब सरकारको चाहिँ एउटा व्यवस्थापनमा चाहिँ हुर्के बसेको ऊ चाहिँ अब आरामदायी चाहिँ भयो। अब हाम्रो टिम चाहिँ उसको तुलनामा टिम कमजोर, सबै हिसाबले हाम्रो कमजोर नै बन्न गयो होइन।
हजुर।
अब शक्तिको मानवीय शक्तिको हिसाबले सङ्ख्याको हिसाबले बढी सायद थियो के थियो, बढी थियो होला सायद सङ्ख्याको हिसाबले, तर उसको चाहिँ फोर्टिफिकेसन चाहिँ मजबुत भयो, एउटा त्यो बढी भइहाल्यो।
हजुर।
अनि उसको चाहिँ अब इक्विपमेन्टहरू चाहिँ उसको चाहिँ अब अत्याधिक चाहिँ हुने भयो। त्यसरी अब रातभरि चाहिँ ननस्टपै चाहिँ हान्दाखेरि पनि उसको सिद्धिँदैन।
हजुर।
अब हाम्रो चाहिँ काउन्टर गरेर हान्नुपर्छ हाम्रो होइन। अब त्यसले पनि चाहिँ धेरै प्रभाव पारिहाल्ने भयो। अनि हामी चाहिँ अब जेलबाङबाट चाहिँ हामी कति दिन लगाएर गयौँ, हामी 4 दिन लगाएर चाहिँ त्यहाँ गइयो होइन। भन्नुहोस् न, अब 4 दिनसम्म हामी चाहिँ नखाएर अब राति राति हिँडेर भोकै चाहिँ हिँडेर चाहिँ अब त्यहाँ गएको हामी चाहिँ अब ऊ चाहिँ आनन्दले चाहिँ बस्यो, खसी काटी खाँदै बस्यो, त्यसरी फरक परे नै भयो नि।
भोकै।
युद्ध मोर्चा भनेको त्यसरी फरक परे नै भयो। अब मेन भनेको चाहिँ उसको मजबुत जो अमेरिकन डिजाइनमा बनेको फोर्टिफिकेसन चाहिँ हो होइन, त्यो फोर्टिफिकेसन र इक्विपमेन्टहरू चाहिँ उसको मेन चाहिँ त्यो नै हो।
हजुर। उनीहरूको चाहिँ हात हतियार व्याप्त थियो, गोलीहरू पनि एकदमै अब प्रशस्त थियो।
मेन चाहिँ त्यो हो। प्रशस्त जति पनि छ उसँग त्यो नै हो,
त्यो कारणले तपाईँहरूले त्यहाँ टाउको उठाउने वातावरणै बनेन होइन?
बनेन हो, त्यसरी नै हो। टाउको उठाएर अगाडि चाहिँ बढ्ने, त्यो चाहिँ तार छिचोल्ने, अब त्यो वातावरणै बनेन।
हजुर।
अनि रकेट चाहिँ हामीले रकेट चाहिँ हानेको, रकेट पनि चाहिँ ठाउँमा परेन। हामीले 3वटा गोला रकेट हानेको, अब रकेट पनि चाहिँ अब ठाउँमा चाहिँ पर्न सकेन।
हजुर।
अब आनन्दले चाहिँ उभिएर चाहिँ आड लिएर आनन्दले हान्न चाहिँ अब त्यो उसले दिएन।
हजुर।
अब त्यो चाहिँ आडमा अब त्यो लिएर चाहिँ अब एउटा चाहिँ साइडबाट हानेकोले चाहिँ उसको चाहिँ मेन टावरमा चाहिँ जो हान्न पर्ने, हाई पोस्टमा हान्न पर्ने हो, रकेटले चाहिँ पनि काम गरेन। अब त्यो चाहिँ खेर चाहिँ गयो। सायद हामीसँग, मलाई चाहिँ ठ्याक्कै त थाहा भएन, हामीसँग चाहिँ सायद बम पनि त्यति थियो, रकेटको रकेट लन्चरको बम पनि त्यति नै थियो।
हजुर।
भने हाई पोस्ट चाहिँ अब कब्जा गर्ने कुरा चाहिँ त्यति नै भयो।
हजुर।
हाई पोस्ट कब्जा नगरेपछि स्वाभाविक रूपमा चाहिँ जटिल भइहाल्छ अवस्था।
एकदमै जटिल। बिहान तपाईँहरू चाहिँ फर्किनुपर्ने एउटा चाहिँ भनौँ न जुन योजना थियो तपाईँहरूको त्यो सफलता बिना नै फर्किनुपर्ने अवस्था बन्यो।
हो,
क्षति पनि तपाईँहरूको धेरै नै भयो भन्ने सुन्थेँ, घाइते अझ बढी।
धेरै नै भयो। घाइते त अझै बढी चाहिँ हुनुभयो, ठ्याक्कै मलाई अहिले यकिन चाहिँ भएन, अब स्पिड पनि लामो भइहाल्यो।
हजुर।
हाम्रो चाहिँ सायद चाहिँ 80 जनाको हाराहारीमा चाहिँ साथीहरूको चाहिँ साथत भयो त्यहाँ भन्दा त्यस्तो चाहिँ भयो त्यहाँ चाहिँ।
80 जनाभन्दा बढी।
उपलब्धि भएन। अब आज आएर भन्दा उपलब्धि भएको मानिँदैन त्यस्तो चाहिँ। अब एउटा पोस्टर चाहिँ कब्जा गरेर एउटा एलएमजी कति चाहिँ एउटा एसएलआर यस्तो चाहिँ के के साथीहरूको चाहिँ आज थियो, त्यति नै हतियार त्यहाँ छुट्यो पनि, फेरि पनि त्यतिकै त हतियार त्यहाँ छुट्यो पनि फेरि।
हजुर। ए हतियार पनि छुट्यो होइन?
अब एक ठाउँबाट चाहिँ आयो, एक ठाउँबाट फेरि छुट्यो पनि त्यहाँ त, त्यस्तो भयो।
ए त्यस्तो भयो नि।
त्यो चाहिँ खास आएको होइन।
तपाईँ भालुवाङ बाहेक अन्य बेनीमा पनि जानुभयो होइन?
बेनी हजुर, म्याग्दीको बेनी पनि गएको हजुर।
बेनी पनि जानुभयो।
बेनीमा चाहिँ सफलता हो।
हजुर।
बेनीमा चाहिँ लगभग हाम्रो 75-80% हाम्रो सफलता हो बेनीमा।
हजुर।
त्यो ब्यारेक बाहेक अरू चाहिँ पूर्ण रूपमा कब्जा।
ब्यारेक पनि लगभग चाहिँ आर्मीको मेन आर्मीको ब्यारेक मात्रै हो कब्जा नभएको, बाहिर त सबै चाहिँ लिएर हिँडेको हो।
हजुर।
मेन चाहिँ अरू त सबै हो, अरू त सबै हो।
अरू त डिएसपी कार्यालय, अरू सबै सरकारी कार्यालयहरू चाहिँ पूर्ण रूपमा कब्जा भएको थियो। बेनी जान चाहिँ यात्रा लामै थियो तपाईँहरूको, कहाँबाट सुरु भएको थियो तपाईँको ग्रुपको चाहिँ, तपाईँहरूको ग्रुपको रोल्पादेखि नै हो?
रोल्पादेखि रोल्पा अब हामी चाहिँ हिँडेको।
कति 4-5 दिन?
अब अन्य क्षेत्रबाट चाहिँ त अब हिँड्दै चाहिँ गइयो, कहाँ कहाँ चाहिँ गइयो। अब सुरुवात चाहिँ हामीले थबाङदेखि चाहिँ गर्दाखेरि
हजुर
थबाङबाट हामी एक दिन चाहिँ लुकुममा गयौँ। हामीले चाहिँ दुश्मनको चाहिँ कबर छलको लागि लुकुम चाहिँ गयौँ। त्यहाँ चाहिँ एक दिन चाहिँ लुकुममा गइयो अनि दोस्रो दिन चाहिँ लुकुमबाट चाहिँ फर्केर चाहिँ आइयो फेरि थबाङमै।
हजुर
अनि तेस्रो दिनमा चाहिँ हामी त्यहाँबाट चाहिँ ढोरपाटन गइयो। त्यसपछि अब तिनी भन्ज्याङको क्षेत्रले गइयो, सबै ठाउँको नाम पनि अब केही बिर्सियो, केही यादै पनि आएन अहिले।
हजुर
7 दिन हामी 8 दिन हामी रोल्पाबाट चाहिँ हामी थबाङबाट 8 दिनमा चाहिँ त्यहाँ पुगेको।
हजुर। 8 दिन जति लाग्यो।
8 दिन हामी त्यहाँ 8 दिनमा चाहिँ पुगेका चाहिँ थियौँ हामी त्यहाँ।
बिचमा खाना नपाइने अवस्था पनि भयो भन्ने सुन्थ्यौँ खाना।
यसो चाहिँ हो, अब यस्तो छ हाम्रो कुरा कस्तो चाहिँ हो भने अब फर्मेसन चाहिँ म्याग्दीको चाहिँ ठुलो फर्मेसन हो गएको है।
हजुर
त्यो ठुलो फर्मेसन चाहिँ त्यहाँ जाँदाखेरि हाम्रो चाहिँ अब उति बेला हाम्रो डिभिजन पश्चिम डिभिजन चाहिँ थियो, त्यो डिभिजनको चाहिँ आक्रमणमा चाहिँ हो त्यो। अनि हाम्रो ब्रिगेडबाट चाहिँ पनि हाम्रो एउटा बटालियन चाहिँ थियो होइन। आकर्षण अहिले चाहिँ घोराइमा हुनुहुन्छ, उहाँको वास्तविक नाम पनि याद थियो, अहिले चाहिँ सम्झिन सकिनँ,
हजुर
उहाँको वास्तविक नाम अहिले सम्झिन सकेन। आकर्षण दाई हुनुहुन्थ्यो, अहिले घोराइमा बस्नुहुन्छ उहाँ। उहाँको कमान्डिङमा चाहिँ अब हाम्रो टिम चाहिँ बनेको थियो। हामीले खाना खाएको चाहिँ ढोरपाटनमा हो। रोल्पामा हामीलाई राम्रो खाना भयो, जे सम्भव हुन्छ त्यहाँको जनतामासँग बसेर जे चाहिँ सम्भव हुन्छ त्यहाँको मिठो मसिनो जस्तो हुन्थ्यो, अब सम्भव भएसम्मको मिठो मसिनो रोल्पामा राम्रो भएको हो।
हजुर
अनि ढोरपाटनमा गइसकेपछि हामीले अब त्यहाँको स्थानीय अब बागलुङ रुकुमका त्यहाँका चाहिँ साथीहरूको संयोजनमा त्यहाँ चाहिँ खाना चाहिँ जङ्गलमा अब आफ्नो सिजन ठाउँमा दाल र भात चाहिँ मिलाएर चाहिँ पकाएर अब काँचो कचिलो जस्तो भए पनि खाइएको हो।
हजुर
अब त्यो ढोरपाटनमा हाम्रो तेस्रो दिनको चाहिँ यात्रा थियो त्यो। त्यसपछि अब अरू साथीहरूलाई चाहिँ कस्तो कस्तो चाहिँ मौका पऱ्यो, कोही साथीहरूले चाहिँ होइन हामी त लडाइँको साँझपल्ट पनि खाना खाएको भन्नुहुन्छ कसै साथीहरूले।
हजुर
अब खानाको रूपमा चाहिँ हामीले लडाइँ हुनुको चाहिँ साँझपल्ट चाहिँ हामीले पनि चाहिँ खाएको बाटोमा चाहिँ एउटा डोकामा चाहिँ भात थियो। अब त्यो भात चाहिँ एउटा चाहिँ उसमा त्यो पातहरूमा चाहिँ त्यो एक एक पुन्नी चाहिँ यसो हाल्दै दिँदै खाँदै यसरी हामीले पनि त्यसरी चाहिँ खाएको हो।
हजुर
त्यस्तो त्यो टन्न बसेर पेटभरि खान लागेको त्यो खाने परिस्थिति चाहिँ थिएन। र हामीले ढोरपाटन चाहिँ खाना खाएपछि ढोरपाटनको खाना हामी बिहान कति बजी चाहिँ पुग्यौँ, हामी चाहिँ 2-3 बजीतिर चाहिँ ढोरपाटन चाहिँ पुग्यौँ होला।
हजुर
अनि त्यो दिनभरि चाहिँ ढोरपाटन चाहिँ बस्यौँ। अनि साँझ चाहिँ त्यहीँ खाना खाइयो र त्यहीँ बसियो। अनि अर्को दिन त्यहाँबाट चाहिँ मार्चिङ चाहिँ सुरु चाहिँ भयो। हामीसँग चाहिँ केही ड्राई फ्रुटहरू चाहिँ थियो। त्यो ड्राई फ्रुटहरू चाहिँ यहीँ रोल्पा रुकुमबाट यहीँ दाङका सङ्गठनका साथीहरूले जनताहरूले हामीलाई बनाइदिएको भुटेको चिउरामा चाहिँ अब मासुहरू चाहिँ मिसाएको, कहीँ कहीँ चाहिँ यसो त्यो के भन्छ यो खुर्माहरू बनाएको यस्तो यस्तै चाहिँ थियो।
हजुर
अब त्यही ड्राई फ्रुट चाहिँ बोकेका चाहिँ थियौँ हामीले। अनि साँझको रातभरि चाहिँ हिँडियो, एउटा जङ्गलमा चाहिँ बसियो। अब त्यो जङ्गलको नाम मलाई अहिले याद छैन। अनि दिनभरि चाहिँ त्यो जङ्गलमा चाहिँ बसियो ड्राई फ्रुटसँगै। अनि भोलिपल्टको साँझ पनि चाहिँ रातभरि हिँडियो। अनि एउटा चाहिँ खोलामा चाहिँ पुगेको चाहिँ थियो, त्यो यस्तो ठाडो खोला आउँछ, मलाई चाहिँ त्यो नाम याद भएन। त्यो खोलामा चाहिँ दिनभरि चाहिँ त्यो खोलामा चाहिँ कभर लिएर चाहिँ बस्ने चाहिँ काम भयो, सेप लगाएर चाहिँ बस्ने चाहिँ काम भयो। कभरको साथमा दृष्टि कभरमा चाहिँ बसियो त्यहाँ।
हजुर
अनि अर्को दिनको चाहिँ साँझ अनि हिँड्दाखेरि माथि डाँडामा चाहिँ गइयो। डाँडामा जाँदाखेरि अब त्यहाँको साथीहरूले चाहिँ मासु काट्नु भएको रहेछ। मासु काटेर डोका डोकामा चाहिँ मासुको यस्तो यत्रो फिलाहरू आधा किलो पौने किलाका यस्तो यस्तो फिलाहरू बनाएर र नुन खोर्सानी थाल थालमा चाहिँ बसालिदिएर अनि डोकामा टन्नै डोकामा लाइनमा चाहिँ मासुहरू बसाल्नु भएको रहेछ साथीहरूले।
ए
त्यहाँको साथीहरूले त्यो व्यवस्था गर्नुभएको थियो। अनि जाने अब आफै मासु चाहिँ टिप्ने, नुन खोर्सानीमा चाहिँ आफै चाहिँ चोप्ने, अनि चाहिँ हिँड्ने चाहिँ त्यहाँको त्यही नै चाहिँ थियो त्यहाँ। त्यो पकाउने समय त्यो चाहिँ केही पनि चाहिँ थिएन, त्यो काँचै मासु चाहिँ थियो त्यो। अनि अरू साथीहरूले के के चाहिँ गर्नुभएको थियो त्यो उहाँहरूको ठाउँमा आफ्नो कुरा चाहिँ छ।
हजुर
अनि मैले चाहिँ दुईवटा पिस चाहिँ तानेँ, त्यो दुईवटा पिस गर्दाखेरि 1 किलोभन्दा बढी नै थियो होला त्यो मासु चाहिँ।
ए
अनि यसो चाहिँ नुन खोर्सानीमा चाहिँ यस्तो मोले, अनि चाहिँ अब हिँड्ने चाहिँ अब त्यो उभिने टाइम थिएन, अनि हिँड्यो।
हजुर
मैले मेरो जीवनमा चाहिँ मैले काँचो मासु खाएको त्यही हो। मैले अन्त काँचो मासु मैले कहिल्यै खाएको थिएन, फेरि पनि खाएको छैन र मलाई काँचो मासु मनपर्ने मान्छे म होइन।
हजुर। पहिलो र
अब आजसम्म अन्तिम भएको छ, फेरि पनि कहिले त्यस्तो कहीँ परे फेरि पनि खाइने हो कि त्यो थाहा छैन।
हजुर आजसम्मलाई चाहिँ।
आजसम्मको लागि पहिलो र आजसम्मको लागि अन्तिम भएको छ त्यो।
हजुर
अनि त्यसरी चाहिँ खायौँ, सबै साथीहरूले त्यसरी चाहिँ खायौँ। अनि त्यहाँदेखि हाम्रो टिम चाहिँ छुट्टियो। अनि हामी चाहिँ कारागारमा परेका थियौँ, हाम्रो बटालियन कारागारमा परेको थियो म्याग्दीमा। अनि कारागारमा जाने टिम चाहिँ अब छुट्टियो र भोलिपल्ट चाहिँ दिनभरि मार्चिङ भयो। खाना त्यति मात्रै हो, खाना चाहिँ हामीले खाएको ढोरपाट मात्रै हो। हामी 3 रात हिँड्न सकियो र अर्को दिन दिनभरि चाहिँ हिँडियो।
हजुर
अनि त्यो दिन थियो चैत्रको 7 गते को दिन थियो त्यो।
हजुर
अनि साँझ माथि गाउँमा चाहिँ गइसकेपछि त्यहाँको जनताले चाहिँ घिउमा पकाएको भात, घिउमा नुन हालेर पकाएको भात चाहिँ लिएर डोका डोकामा चाहिँ बस्नु भएको चाहिँ रहेछ।
हजुर। फर्किँदाखेरि चाहिँ ए ए हजुर
होइन, जाँदै गर्दा चैत्र 7 गते कुरा थियो। हामी त लडाइँमा जानु नै छ, त्यहाँ त पुगेकै छैनौँ हामी।
ए अझै पुग्नु भएको छैन।
7 गते चाहिँ त्यहाँ जनताहरू त्यसरी डोको डोकोमा चाहिँ बसाल्नु भएको रहेछ। त्यहाँ चाहिँ अब आफै तान्ने चाहिँ त्यस्तो चाहिँ थिएन, कोहीलाई प्लास्टिकमा, कोहीलाई चाहिँ त्यो पातका चाहिँ टपरीहरूमा के केमा चाहिँ थियो। मलाई टपरी परेको थियो, कोही साथीहरूलाई चाहिँ प्लास्टिक परेको थियो।
हजुर।
त्यसैमा चाहिँ उहाँहरूले हालिदिनु राखिदिनु भएको थियो। अनि चाहिँ त्यही समाउने अनि चाहिँ दौड्ने त्यस्तो चाहिँ थियो होइन।
त्यो बसेर खाना थिएन, त्यो हामीले कहिलेकाहीँ के भिडियोहरूमा पनि त्यो खाइराखेको अहिले पनि देख्न पाइन्छ, त्यो छोप्ने दौडिहाल्ने, छोप्ने दौडिहाल्ने होइन।
त्यो टाइम थिएन। त्यो त्यहाँ बसेर खाने त्यस्तो गर्ने चाहिँ त्यो बसेर खाने टाइम थिएन।
हजुर
प्रायः यस्तो चाहिँ हुन्छ कि यो चाहिँ प्रायः मार्चिङ भन्नाले चाहिँ लडाइँको मोर्चामा जाँदाखेरि प्रायः टाइम हुँदै हुँदैन।
हजुर
फर्किँदाखेरि अब बसेर खाने, घाइते थाकेका, घाइते अपाङ्ग शहीद भएका साथी बसेको पनि देखिन्छ भिडियोमा हेर्दा पनि, र भएको रियलमा जे हो त्यही देखिन्छ हो।
हजुर हजुर
अनि जाँदाखेरि त अब त्यहाँ चाप परेको हुन्छ, अब एक्सपोज हुनसक्छ भने चाहिँ आफूलाई त्यहाँ डर हुन्छ होइन, जतिसक्दो गतिमा काम गर्ने भन्ने हुन्छ।
हजुर
अब आजभोलिको जस्तो फोन सुविधाको कुरा चाहिँ होइन, अब केही दिन पहिला बसेको मिटिङको भरमा चाहिँ काम गर्ने हो त्यहाँ।
हजुर।
त्यो हिसाबले आफ्नो गति छोप्नको लागि त्यो चाहिँ बसेर खाने प्रायः टाइम हुँदैन, त्यो कहीँ त भयो पनि होला। अनि हामी टपरीमा मलाई परेको थियो, अनि भात खाँदै अनि चाहिँ त्यो कति मिठो थियो त्यो त अब त्यो त अमृतभन्दा कति हो कति हो त्यो थियो, त्यस्तो थियो त्यो त।
त्यो भोकमा त्यो थकाइमा होइन।
त्यो हामी त लगभग चाहिँ 4 दिन चाहिँ कति चाहिँ भएको थियो नखाएको त। अनि गइगयो। त्यसपछि साँझ हामी त्यहाँ चैत्रको 7 गतेको साँझ त्यो म्याग्दीको कारागारदेखि माथि गाउँ छ, त्यो गाउँलाई के भन्छ अब त्यो मलाई थाहा भएन। अब त्यो गाउँबाट जाँदै गर्दाखेरि मलाई एउटा याद छ त्यहाँको, म सम्झिन्छु उहाँहरूलाई प्रति एउटा चाहिँ सम्मान पनि छ। त्यहाँको जनताहरूले भगवान् पुकार्नु भएको थियो क्या त्यहाँ होइन, हे शिव भगवान्, हे राम भगवान्, अनि बचाउ के भयो यस्तो चाहिँ भनिराख्नु भएको थियो।
ए
हामी चाहिँ दौडिराखेका चाहिँ थियौँ, हामी फायरिङ खुलिराखेको थिएन त्यति बेला।
हजुर।
अब चाहिँ उहाँलाई पक्कै थाहा भयो त्यो कुरा होइन, माओवादीहरू चाहिँ आयो, ब्यारेकमा चाहिँ अब लडाइँ हुने भयो, अब हामी मरिने भयो भन्ने पऱ्यो होला मान्छेलाई पढ्दाखेरि।
त्यो हामी आफूलाई चाहिँ जनतालाई जोगाउ भन्ने कुरा थियो क्या?
हाम्रो त त्यो चाहिँ हाम्रो त चाहिँ त्यस्तो जनतामा आक्रमण भन्ने त कुरै हुँदैन थियो।
होइन भन्नाले त्यो जुन भिडन्त हुन्छ, अब त्यो बजार ठुलो थियो लाग्थ्यो होला भन्ने त्यो जोखिम त थियो।
हो जोखिम त थियो नै, जोखिम त जो पनि जसलाई पनि जे पनि हुन सक्थ्यो नि होइन, कोही घरभित्र भन्ने सोचित हुन सक्ने चाहिँ कुरै चाहिँ थिएन।
हजुर हजुर
एउटा गएर बम परेर जसको घर पनि जान सक्थ्यो।
हजुर।
अनि त्यो जनताले चाहिँ त्यो हामीले त्यो मार्चिङ गरेको थाहा पाइसकेपछि एक दुई तिनवटा घरबाट त्यो आवाज आएको मैले सुनेको थिएँ कि मैले, हे भगवान् बचाउ, शिवराम यस्तो बचाउ बचाउ के भयो यस्तो भने चाहिँ उहाँले आफै भित्र चाहिँ अब त्यो घरभित्र भनेको हामीले चाहिँ बाहिरबाट सुनेको कि मैले त्यसो सुनेको थिएँ मैले, अरू साथीले कतिले सुन्नुभएको थियो थिएन, त कतिको ध्यान गएको थियो, मलाई त्यो ट्याक्क ध्यान गएको थियो, मान्छेलाई यस्तो परिराखेको छ भन्ने चाहिँ मलाई ट्याक्क मनमा चाहिँ गएको थियो।
चिच्याएरै भन्नु। हजुर
तर त्यो मनमा मानेर त्यो अरू चाहिँ कुरै त्यस्तो थिएन त्यो समय, त्यहाँ अरू सोच्न पर्ने, त्यहाँ अरू केही गर्नुपर्ने त्यो समय नै थिएन त्यहाँ।
हजुर
अनि गइसकेपछि पछि चाहिँ फायरिङ खुल्यो के अरे। अनि फायरिङ खुलेपछि हामीले कारागार हामीलाई चाहिँ परेको चाहिँ थियो हामीलाई। अब त्यो कारागार चाहिँ कसो चाहिँ भयो भन्नु होला भने हामी कारागारबाट चाहिँ सर्लक्क हाम्रो बटालियनले चाहिँ कारागार सट्ट चाहिँ घेरेका चाहिँ थियौँ।
हजुर।
त्यो त खोलापट्टि चाहिँ त त्योपट्टि चाहिँ जाँदा जाँदै त्यो चाहिँ गण्डकीपट्टि जाँदा जाँदै पुलिसभरि सबै भागिसकेको छ। त्यहाँ चाहिँ पुलिस मात्रै थियो,
ए हजुर
पुलिसभरि चाहिँ सबै भागिसकेको छ त्यहाँ त। अनि बाहिरबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ हान्यौँ, फायरिङ भित्र हान्यौँ, जवाब त केही पनि आएन, भित्र त कोही पनि छैन।
हजुर।
अनि एकछिन चाहिँ फायर गऱ्यौँ, त्यहाँ चाहिँ भएन। अनि बिस्तारै बिस्तारै भित्र गयौँ, कोही चाहिँ भित्र चाहिँ अब दबेर बस्या होला भन्ने नै हुने भयो हामीलाई त,
केही एउटा योजना बनाएर पो बसिरहेको हो कि?
बस्या होला भन्ने। अनि चाहिँ त्यो चाहिँ फायरिङ गर्दै गर्दै भित्र चाहिँ गयौँ, भित्र चाहिँ 6-7 जना पुलिसहरू चाहिँ समातिए, भित्र पुरै चाहिँ भित्र ढलाएर हुल्लिएको चाहिँ समातिए।
हजुर।
उनले जवाबी फायर चाहिँ थोरै मात्रै हाने त्यहाँ। हाम्रो उसमा चाहिँ कारागारमा भीषण चाहिँ हाम्रो कारागारमा परेन।
हजुर
थोरै चाहिँ 8-10 फायर चाहिँ जवाई फायर चाहिँ गऱ्यो उनले, त्योभन्दा बढी चाहिँ उनको गर्न सक्ने हामीसँग चाहिँ त्यो क्षमता बनेन। अनि एकैचोटिमा चाहिँ त्यो पुलिसहरूलाई नियन्त्रणमा लियौँ, त्यो कारागारको सबै सामान चाहिँ लियौँ, त्यहाँ बन्दीहरूलाई हामीले चाहिँ उ गरिदियौँ कारागारमा रहेकाहरूलाई।
हजुर।
अनि त्यहाँका चाहिँ महिलाहरू चाहिँ हुनुहुन्थ्यो, त्यहाँ महिलाहरू चाहिँ पुरै चाहिँ हाम्रो चाहिँ खुट्टा चाहिँ समाउने, ढोक गर्ने, अनि हामीलाई भगवान् भन्ने त्यस्तो चाहिँ भइरहेको चाहिँ थियो। सम्झिन्छु अब कहाँ हो घर, कहाँ हो, मलाई के त्यो त के पनि थाहा हुने कुरो चाहिँ भएर
के तपाईँहरूकै पार्टीको मान्छे हुनुहुन्थ्यो कि अरू बाहिरी?
भन्नाले
त्यो पार्टीकै मान्छे हुनुहुन्थ्यो कि अरू बाहिरी, अरू कारण?
कारागारमा समग्र सबै भयो होला न मान्छे त को के थियो त्यति बेला त चाहिँ हामी चाहिँ जसको पनि हाम्रो भन्ने भइहाल्यो मान्छेले त।
हजुर हजुर
त्यो लडाइँमा कब्जा गरिदिएपछि त अब म चाहिँ तिमीहरूकै हुँ मान्छे भन्ने त जसले पनि भइहाल्यो।
हजुर
अब ल्याएपछि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ मुक्त गऱ्यौँ र उहाँहरू चाहिँ कति चाहिँ कन्ट्याक्टमा आउनुभयो होला, आउनुभयो भने आफ्नो जिल्लामा आफ्नो कन्ट्याक्टमा आउनुभयो होला, कतिपय उतै जानुभयो होला, अब त्यो उहाँहरूकै कुरा चाहिँ भयो।
हजुर
त्यसो चाहिँ भएको थियो। पछि अब पुलिसहरू चाहिँ अब त्यो आत्मसमर्पण गरेका, अनि हामी चाहिँ सरसामान बोकाएर ल्याएको थियौँ हामीले। अनि कति छजना पुलिस ल्याएको थियौँ हामीले।
हजुर
अनि त्यहाँ महिलाहरू पुलिसको श्रीमतीहरू पनि त्यहाँ राख्ने, उनको त सिस्टम त्यस्तो हुँदो रहेछ क्या।
हजुर
अनि त्यहाँ राखेका, अनि उहाँ महिला पुलिसहरू आयो भने मेरो श्रीमानलाई नमारिदेऊ नमारिदिनुहोस्, अनि भगवान् तपाईँहरू भगवान् हो, हामी चाहिँ जागिर खाने कुरा मात्रै हो, हाम्रो त छैन आदि इत्यादि भन्दै रुँदै यस्तो गर्नुभएको थियो। अनि एकजना चाहिँ महिला चाहिँ म सम्झिन्छु उहाँलाई अहिले, उहाँ चाहिँ आज कहाँ हुनुहुन्छ मलाई त थाहा छैन, दुई जीवकी हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर हजुर
अनि पेटीकोट मात्रै के अरे त्यो मात्रै त्यो म्याक्सी मात्रै चाहिँ लगाएर चाहिँ अब आफ्नो चाहिँ पेटसम्म देखाउँदै मेरो यस्तो अवस्था चाहिँ छ, मेरो श्रीमानलाई चाहिँ नमारिदिनुहोस् नलगिदिनुहोस् अनि भन्नुभएको थियो।
हजुर।
र उहाँको श्रीमानलाई ल्याइएन पनि, उहाँको चाहिँ त्यो भएर रहेछ, पेन्सन आएर रहेछ, त्यति बस्नु भएको भन्ने कुरा आयो के अरे, अब चाहिँ ल्याइएन पनि।
ए
अब त्यो सायद सम्झिनु, उहाँले सम्झिनु होला सायद, सम्झिनु होला सायद, अब कोही हुनुहुन्छ हुनुहुन्न अथवा के हुनुहुन्छ आज मलाई थाहा छैन, त्यस्तो चाहिँ भएको थियो एकजना महिलाको।
उहाँले सायद यो भिडियो हेर्नुभयो भने होइन सम्झिन्छ होला। हजुर हजुर
यसरी चाहिँ आइसकेपछि भोलिपल्ट हामी चाहिँ रिट्रिट भयौँ 8 गते, चैत्रको 8 गते हामी चाहिँ रिट्रिट चाहिँ भयौँ, फर्क्यौँ। अनि त ब्यारेकबाट साथीहरू चाहिँ फर्किनु चाहिँ भयो, अरू चाहिँ सबै नियन्त्रणमा चाहिँ आयो। जो क्याम्प हो आर्मीको जो चाहिँ क्याम्प हो, अब त्यो क्याम्प चाहिँ आएन भन्ने कुरा चाहिँ भएको चाहिँ थियो के अरे। अधिकांश पोस्टहरू चाहिँ हाम्रो चाहिँ कब्जा भएको चाहिँ हो, अधिकांश भन्दा चाहिँ सबै कब्जा भएको हो। आर्मी ब्यारेक चाहिँ, ब्यारेक पनि मेन ब्यारेक चाहिँ बाहिरको चाहिँ पोस्ट सहायक पोस्ट त कब्जा नै भएको हो, त्यो मेन ब्यारेक चाहिँ कब्जा यस्तो चाहिँ भएको। अनि फर्केर चाहिँ आइसकेपछि हामी माथिबाट चाहिँ जङ्गलमा चाहिँ आइयो, 8 गतेको साँझ जङ्गलमा चाहिँ आइयो। अनि 9 गतेको बिहान हामी तारा खोला भन्ने ठाउँमा चाहिँ पुगियो।
हजुर
अनि तारा खोलामा टिनको चाहिँ त्यो कन्टेनर हुँदैन, खाली टिनको चाहिँ बाकसहरू त्यो खोटो जम्मा गर्ने बनाएको हुन्छ त्यो।
हजुर।
त्यहाँको चाहिँ साथीहरूले चाहिँ अब चामल र दाल अनि त्यो कन्टेनर उपलब्ध गराउनु भयो त्यहाँ।
ए हजुर।
त्यसपछि आगो बाल्यौँ आफै, अनि घिउ यति उपलब्ध गराउनु भयो। अनि आगो बाल्यौँ, अनि चामल दाल त्यसैमा चाहिँ हाल्यौँ त्यो कन्टेनरमा, अनि घिउ नुन त्यसैमा चाहिँ हाल्यौँ, अनि त्यो चाहिँ पकायौँ। अब त्यो त्यसरी चाहिँ खाएको हामीले 5 दिन 6 दिन 5-6 दिनपछि हामीले खाना त्यसरी खाएका थियौँ।
त्यही खानुभयो होइन?
मेरो जीवनमा सबैभन्दा बढी भोको रहेको ठाउँ
हजुर।
त्यो चाहिँ हो।
फर्किँदाखेरि चाहिँ होइन?
गएदेखि आउँदासम्म हामीले ढोरपाटनमा खाएको खाना बाटोमा चाहिँ एक साग मासु र एक साग भात थोरै चाहिँ खाइयो नास्ताको रूपमा।
हजुर हजुर।
अनि फर्केर आएर तारा खोलामा चाहिँ खाना खाएको क्या हामीले भने चाहिँ त्यो बिचमा चाहिँ खाना चाहिँ हामीलाई चाहिँ अनुकूल चाहिँ परेन, त्यस्तो चाहिँ भएको थियो भने यस्तो अनुभूति त्यहाँको चाहिँ छ।
त्यहाँभन्दा अगाडि चाहिँ बिचमा खान पाउनु भएन। कारागार कब्जा गरिसकेपछि तपाईँहरू चाहिँ फेरि अर्को उसमा चाहिँ सहयोग गर्न जाने ब्यारेकतिर त्यस्तो भयो कि?
होइन त्यो परिस्थिति बनेन हाम्रो, त्यो परिस्थिति बनेन।
हजुर
त्यो परिस्थिति के चाहिँ थियो भन्नु होला चाहिँ भने त्यहाँ त्यो गण्डकीको वारिपारी रहेछ त्यहाँ होइन, कारागार र ऊ चाहिँ वाल्न पाल्नपट्टि चाहिँ रहेछ त्यहाँ, त्यहाँ बिचमा एउटा पुल मात्रै रहेछ त्यहाँ।
हजुर हजुर
अब त्यो पुलको चाहिँ नजिकमा चाहिँ त्यहाँ आर्मी, त्यो अब आर्मी हामी चाहिँ जानु चाहिँ गएको चाहिँ त्यहाँ हाम्रो उसको नेतृत्वमा त्यहाँ हामी चाहिँ जाने चाहिँ गएको चाहिँ थियौँ। त्यो पुलभन्दा अन्तबाट पनि जाने ठाउँ भइदिएको भए चाहिँ हामी चाहिँ जाने त्यहाँ। अब त्यो पुलमा चाहिँ पुरै उसले चाहिँ त्यहाँ चाहिँ छिर्ने त्यो ब्यारेक त्यहाँ नजिकै रहेछ, त्यो पुलको सामान्य पर्दो रहेछ त्यहाँ ब्यारेक।
हजुर।
अनि पहिला त हामीलाई थाहा थिएन, त्यहीँ गएपछि थाहा भयो त्यो कुरा त। अनि त्यो पुलबाट चाहिँ त्यो पारी चाहिँ पास हुनै नसकेपछि अनि हामी अड्डिएको त्यहाँनिर हामी त्यहीँ चाहिँ अड्ड्यौँ।
त्यहीँ अड्डिनु भयो।
अनि बिहान चाहिँ रिटर्न हुने भइहाल्यो बिहान।
खासमा त्यहाँ नेपाल प्रहरीहरू जुन कारागारको सुरक्षाको लागि खटिएका थिए उनीहरूले केही थाहा पाएर नै अगाडि गएर त्यहाँ खोलातिर गएर बसेका रहेछन् कि कस्तो?
हजुर त्यो यसो चाहिँ भएछ। त्यो यसो चाहिँ अब हामी चाहिँ जब माथिबाट चाहिँ एकदम रनिङ हान्दै हामी चाहिँ गयौँ, लगभग हामी जानुभन्दा चाहिँ त्यहाँ 2-4 मिनट पहिल्यै त्यहाँ पारी त्यो गण्डकी पारी त्यो ब्यारेकमा हो, त्यो त्यहाँको जीपर्कामा त्यहाँ फायरिङ चाहिँ भइरहेको थियो कि त्यहाँ होइन, त्यहाँ त्यो भएको थियो त्यहाँनिर।
हजुर हजुर हजुर। ए
अनि त्यो भइसकेपछि पुलिसहरू त्यहाँ भागेको क्या उहाँदेखि। अब आउँछ हामीले त्यो घेर्दा घेर्दै हामीले चाहिँ त्यो सर्कल दिँदा दिँदै त्यो एक साइडपट्टिबाट चाहिँ उनको त अब त्यहाँ बसेको ठाउँ त उनीलाई चाहिँ त्यो त क्लियर थाहा हुने भयो नि, यहाँबाट यता जान्छ यहाँबाट यता जान्छ भन्ने क्लियर थाहा हुने भयो के अरे।
हजुर।
अब त्यो
बजारमा त्यहाँभन्दा अगाडि पनि त एउटा भिडन्त जस्तो सामान्य गोली हानाहान पनि भएको थियो अरे।
उसै दिन त्यो उसै दिन त्यहाँ बजारबाट चाहिँ लखेट्दै ल्याएर चाहिँ त्यहाँभित्र चाहिँ हुल्यो जीपर्का त होइन।
हजुर त्यो हजुर
त्यो हुँदाखेरि नै अनि सबै चाहिँ आफ्नो एलर्ट चाहिँ हुने भयो कि एलर्ट हुने भइसकेपछि अब आर्मी त्यो ढङ्गले एलर्ट भएर चाहिँ लडाइँको पोजिसनमा चाहिँ ऊ चाहिँ त्यहाँ चाहिँ सेभ हुने चाहिँ भयो।
उनीहरूले थाहा पायो भनौँ न। हजुर
अब पुलिसहरू चाहिँ अब त्यहाँ अब यहाँ आए माओवादीहरू आइसकेपछि सेना आइसकेपछि माओवादी सेना आइसकेपछि सकिन्न भन्ने कुरा उसलाई चाहिँ आफूलाई कन्फिडेन्स भयो होला होइन, भयो होला जहाँसम्म।
हजुर।
अब भइसकेपछि उनीहरू चाहिँ भाग्यो होला नि कि, अब भागेर चाहिँ अब त्यो पुल तरेर पारी नै गयो कि अब कहीँ त्यहीँ कहीँ ढुङ्गाको भन्न कहीँ उनो कोप्चा अब कहीँ बसेर चाहिँ अब त्यो आफ्नो ज्यान बचायो, अब चाहिँ लुक्यो, त्यो थाहा चाहिँ भएन। त्यस्तो भएको थियो।
त्यहाँ तपाईँहरूले समातेर पनि ल्याउनु भयो, उनीहरूलाई कहाँ ल्याएर छोडिदिनु भयो?
ताराखोलाबाट ताराखोला ल्याइयो कि ताराखोला पुर्याइयो कि पुर्याइएन अहिले भुलियो।
त्यो लगभग बोल्नुभयो होइन?
ताराखोला पुगेनन्। अनि डाँडोमा आएर चाहिँ त्यो जो चाहिँ खाना बनाउने भनेर चाहिँ जो चाहिँ सामान चाहिँ गइराखेको चाहिँ थियो त्यो जङ्गल थियो, सायद त्यहीँसम्म आउनुभयो उहाँहरू, त्यहाँबाट चाहिँ फिर्ता जानुभयो उहाँहरू।
त्यो फर्किँदाखेरि पनि त हेलिकप्टरबाट चाहिँ तपाईँहरूलाई आक्रमण।
क्षति त हाम्रो त कति हो कति हेलिकप्टरले चाहिँ हामीलाई चाहिँ क्षति विषय त हेलिकप्टरले पार्यो नि त। हामीलाई त ताराखोला गइसकेपछि अब त त्यो त हुइती साथी सहित भएको छ, हुइती साथी सहित भएको छ, अब यस्तो स्थिति नै भन्यो त्यहाँ भन्दा कति कति गोली लागिराखेको चाहिँ छ।
हजुर हजुर। घाइतेहरूलाई माथिबाट हानेको गोली लागिरहेछ होइन?
अब एकजना चाहिँ अब त्यो उसबाट आएको एकजना चाहिँ त्यो आर्मीकै साथी चाहिँ एकजनालाई उसैलाई चाहिँ गोली लाग्यो, हेलिकप्टर हानेको गोली, उही चाहिँ त्यहाँ चाहिँ अब बित्नुभयो उहाँ पनि।
हजुर।
अब साथीहरू थुप्रो साथीहरू त्यस्तो चाहिँ भयो थुप्रै बाटोमा ठुलो क्षति भयो, ठुलो क्षति भएको
क्षति ठुलै भयो त्यहाँ। तपाईँ रुकुम आउँदासम्मै हेलिकप्टरले पिछा गर्यो होइन?
हो। हामी हुकाम पुग्दासम्म नै हेलिकप्टरले चाहिँ पिछा गर्यो। हुकाम पुगिसकेपछि हेलिकप्टरले त्यो फोर्सलाई पिछा गर्न छोड्यो। अनि हामी चाहिँ यता चाहिँ बाट हामी के अरे यो प्युठान निस्किने, रोल्पा निस्किने त लिस्ने निस्किने हामी चाहिँ
स्याउलीबाङ, अर्खा रजबारा।
यो बाटोबाट चाहिँ हामी चाहिँ आयौँ। अनि हामीलाई चाहिँ पिछा गरेन।
हजुर।
अनि उतापट्टिबाट माथि हुकुममा मैकोटबाट चाहिँ गएको टिमलाई चाहिँ बढी पिछा चाहिँ गर्यो त्यसलाई, त्यो टिमलाई, र क्षति पनि त्यहाँ बढी गर्यो। हाम्रो टिमलाई त्यो टिमलाई चाहिँ क्षति बढी गर्यो, त्यस्तो चाहिँ भएको थियो।
तपाईँका अनुभव अनुभूतिहरू धेरै पनि छन् होइन, धेरै ठाउँमा पुग्नुभएको छ। यहाँभन्दा अगाडि पनि धेरै अनुभव अनुभूतिको बारेमा कुराकानी पनि गरेका छौँ। खारा, दुइटै खारामा चाहिँ सहभागी हुनुभयो त्यस।
हजुर, म पहिलो खारामा चाहिँ स्वयंसेवकको रूपमा चाहिँ सङ्गठनको तर्फबाट चाहिँ म सहभागी भएको थिएँ।
हजुर
यद्यपि मेरो पुरानो घर चाहिँ रुकुमै भावनाले त्यसरी हुने कुरा भयो।
हजुर।
दोस्रो चाहिँ खारा चाहिँ मैले एउटा एसाल्टकै एउटा चाहिँ कमान्डर थिएँ म त्यहाँ।
घाइते पनि हुनुभएको थियो। हजुर।
खारा भन्दा पनि म अर्को ठाउँमा घाइते भएको, खारामा चाहिँ मैले बमले चाहिँ फालेर थियो, खारामा चाहिँ भएको थियो।
ए खाराबाट फर्किँदाखेरि चाहिँ घाइते हुनुभयो, फर्किँदाखेरि चाहिँ घाइते हुनुभयो।
हो, खारा फर्किँदाखेरि म घाइते भएको
त्यहाँभन्दा अगाडि हामी कुरा पनि गरेका थियौँ, कुरा पनि भएको थियो।
हो। खाराको विषयमा पहिले कुरा पनि भएको छ। हो हो,
अहिले चाहिँ तपाईँहरूको पार्टीको भनौँ न त्यो अहिले महाधिवेशन पनि सम्पन्न भएको छ, पदाधिकारी त त्यो टुङ्गो लागेको पनि छैन।
हजुर हजुर
के छ महाधिवेशनले के सन्देश दिएको छ? तपाईँ महाधिवेशन प्रचण्डको 45 पृष्ठको 45-46 समथिङ यस्तै कति पृष्ठको चाहिँ राजनीतिक प्रतिवेदन पनि पेश गर्नुभएको छ।
हजुर हजुर
सम्भवतः तपाईँ महाधिवेशनमा जानु भएन, गएका साथीहरूसँग पनि केही कुराकानी भयो होला, अहिले अनलाइनमा विभिन्न समाचारहरू पनि आएका छन्, हेर्नुभयो होला।
हजुर हजुर हजुर।
के छ, कस्तो छ अहिले पार्टी सचिएर आउँछ अथवा हिजोको जस्तै हो अथवा के छ, के लागिरहेछ तपाईँलाई चाहिँ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा यस्तो छ, अब अध्यक्ष प्रचण्डले अहिले चाहिँ आफ्नो राजनीतिक दस्तावेज तयार गर्नुभयो।
हजुर
उहाँले राजनीतिक दस्तावेज हदैसम्म नरम भएर प्रस्तुत गर्नुभएको छ भन्ने मेरो बुझाइ छ।
हजुर
मेरो बुझाइ त्यस्तो छ। कतिसम्म नरम हुनुभएको चाहिँ छ भने सबैले चाहिँ गरेका अपराधहरू, अब यहाँ मैले चाहिँ यो दाङको यो हेमन्तपुरमा बसेर मैले कहीँ केही चोरी गरेको छु भने, मैले चाहिँ कुनै चाहिँ कसैलाई ठगेको छु भने पनि त्यसको पनि सजाय चाहिँ अध्यक्ष कमरेड प्रचण्डले लिनुभएको छ।
हजुर
यो दस्तावेजले चाहिँ त्यो उहाँले चाहिँ त्यो गर्नुभएको छ।
हजुर
यो दस्तावेजलाई तपाईँले मलाई यसरी प्रश्न सोद्धाखेरि अब यसको सुरुमा मैले के भन्नुपर्ने हुन्छ र मलाई के लाग्छ भन्नु होला भने हामी युद्धको एउटा ठुलो त्रासदी र ठुलो सम्भावना, उज्यालो सम्भावनाको बीचबाट चाहिँ हामी यता आएको हो। अब प्रचण्डले यदि यो सेफ ल्यान्डिङ भन्नाले चाहिँ यो रणनीतिक कौशल नअपनाएको भए नेपालमा चाहिँ धेरै ठुलो चाहिँ जनधनको क्षति हुन सक्ने र सम्भवतः नेपालको अस्तित्व नै नरहन सक्ने स्थितिमा पुग्न चाहिँ सक्थ्यो। अब यो सशर्ती भन्दाखेरि अब प्रचण्डलाई चाहिँ यसो भन्दाखेरि प्रचण्डलाई गाली गर्नेहरू पनि धेरै छन्, तर विषय चाहिँ के हो भने खासमा माओवादी आन्दोलनले उठाएका मुद्दाहरू के थिए भन्नेसँग यो कुरा जोड्नुपर्छ भन्ने लाग्छ। म छोटो रूपमा चाहिँ भन्दाखेरि संविधान सभाको चुनाव गरौँ र देशलाई एउटा खालको निकास दिउँ भनेर माओवादीले भनिरहँदा दुई दुईवटा वार्ता त्यसको लागि असफल भए। यो कुरा सिरियसपूर्वक चाहिँ सबैले बुझ्ने कुरा चाहिँ हो। माओवादीलाई संविधान सभाको चुनावमा पहिले माओवादीले जो माग राखेको थियो त्यो पुरा पहिले गरेको भए सम्भवतः यो क्षति जति अहिले भएको छ, हाम्रो चाहिँ 16-17 हजार भनिन्छ, हाम्रो क्षति भएको छ, यो पनि नहुन सक्थ्यो क्षति। तर यहाँको शाही सत्ताले, मेन गरेर शाही सत्ता या उसको आडमा जुटोपिटो खाएर बाँचेकाहरूले त्यो कुरालाई नमानिसकेपछि यो क्षति हुन चाहिँ गयो। यो कुरा सबैले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो कुनै व्यक्तिगत रिस, राग र आग्रह पूर्वाग्रहको कुरा होइन यो, होइन, यो सत्य नेपालको एउटा इतिहासको कुरा हो यो। र पछिल्लोचोटिमा जब यहाँको सम्भवतः चाहिँ राजा सामन्तको नाइके बाहेक अरू चाहिँ सबै चाहिँ संविधान सभामा, अब लामो कुरा गर्न चाहिँ त्यति चाहिँ समय नहोला, संविधान सभालाई स्वीकार गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा जब पुगे होइन, त्यो पुगिसकेपछि माओवादीले आफ्नो जो सशस्त्र गतिविधि हो होइन त्यसलाई पनि चाहिँ रोक्ने स्थिति जो चाहिँ बन्यो। त्योदेखि यता आइसकेपछि खास गरेर होइन, त्योदेखि यता आइसकेपछि शान्ति माओवादी पहिले एक चरणमा चाहिँ लार्जेस्ट पार्टी, अब एक चरणमा चाहिँ अलिक कमजोर पार्टी, अहिले चाहिँ अब एउटा खालको भूमिकामा माओवादीको राष्ट्रिय पहिचान शक्तिको रूपमा चाहिँ बनेको चाहिँ छ। र बाहिर मान्छेहरूले के भन्छन् भने चाहिँ प्रचण्ड चाहिँ पहिला जस्तो प्रचण्ड चाहिँ कहाँ हो त, अथवा माओवादी पहिला जस्तो चाहिँ कहाँ हो त माओवादी, पहिले त धेरै राम्रो चाहिँ थियो माओवादी पनि, पहिले त माओवादीको जनता पहिले धेरै राम्रो चाहिँ थिए, अहिले त खतम छन्, कहाँ त्यस्तो कुरा चाहिँ हो भन्छन्। म यो कुरा मान्न पटक्कै तयार छैन। म यो कुरा हिजो के हुन्थ्यो भने हाम्रो लाल इलाकाहरूमा चाहिँ गएर पुलिसहरूले के भन्थे अथवा आर्मी शाही सेनाहरूले के भन्थे भने पहिले पहिले माओवादी भन्दा चाहिँ अब मार्क्स लेनिन माओको कुरा गर्दा नै चाहिँ कति मारे मारे, अनि पछि पछि उनले आफै के भन्थे भने होइन चाहिँ उहाँका चाहिँ मार्क्स अनि उसका लेनिन अनि चाहिँ चाइनाका चाहिँ माओवादी त राम्रा मान्छे हुन् नि, यिनी मार्क्सले चाहिँ माओवादी आतङ्ककारी के तिनी जस्ता हुन् र, यिनी त आतङ्ककारी हुन्, माओवादी त राम्रो मान्छे हुन्, माओवादी त हामी पनि मान्छौँ भन्थे क्या तिनले। त्यस्तो भनेर चाहिँ जनतालाई दमन गर्थे। यो ठिक त्यही परिस्थितिमा चाहिँ अहिले नेपालको आन्दोलन र माओवादी र माओवादीको नेतृत्व प्रचण्ड त्यो ठाउँमा छ भन्ने चाहिँ मलाई त्यो फिलिङ हुन्छ। केही सिप चाहिँ नलागेपछि पहिले चाहिँ तिमीहरूको माओ त ठिक थिए, तिमीहरू गलत छौ भन्थे, अनि अहिले चाहिँ पहिले चाहिँ युद्धकालको प्रचण्ड र माओवादी चाहिँ ठिक थियो, अहिले बिग्रिया छ भन्छन्। यो कुरा पुराको पुरा गलत छ भन्ने मेरो बुझाइ छ। किन भन्नु होला भने पुराको पुरा यदि आन्दोलनमा युद्धको बेला माओवादी र माओवादीको नेतृत्व चाहिँ ठिक भइदिएको भए होइन, ठिक भएको भएर चाहिँ त्यसलाई सबैले स्वीकार गरेको भए पहिले संविधान सभा चाहिँ किन नगराएको, यतिका मान्छे मर्न चाहिँ किन नदिएको होइन, टाउको काट्नेदेखि लिएर हामीलाई चाहिँ अब जेल नेल मार्ने यत्रो कुरा चाहिँ किन गरेको होइन भने त एक थरी मान्छेहरू त पहिले पनि ठिक थिएन भन्थे होइन। जसले पहिले ठिक थिएन भन्थे उनीहरूले नै अहिले के भन्छन् भने पहिला ठिक थियो अहिले ठिक छैन भन्छन्, तिनीहरूले नै भन्छन्। एउटा कुरा यो पार्ट चाहिँ छ। अनि अर्को सत्य पार्ट चाहिँ के छ भने खासमा शान्ति प्रक्रियामा आइसकेपछि, शान्तिपूर्ण रूपमा चाहिँ आइसकेपछि माओवादी म मूल नेतृत्वमा त्यति चाहिँ मैले आलोचना गर्न लायक ठाउँ मैले देख्दैन। खासमा म प्रचण्डसँग त्यति आलोचना गर्न लायक ठाउँ देख्दैन, किनभने हरेक कुरा चाहिँ सबल पक्षको लागि सङ्घर्ष गर्दाखेरि असफल भएपछिको दोष नेतृत्वलाई मात्रै दिनुपर्छ भन्ने मूर्खतापूर्ण कुरा चाहिँ तर्क म गर्दैन।
त्यसपछिको जो हाम्रो छ, जो कार्यकर्ताहरूको जो पङ्क्ति छ, नेताहरूको जो पङ्क्ति चाहिँ छ, यो पङ्क्तिले जनतासँगको सुमधुर सम्बन्धलाई बिगारेकै हो। यो कुराभरि चाहिँ भन्न सकिन्छ।
हजुर।
पार्टी नेतृत्वले नीति निर्माण गर्ने कुरा हो, विचार निर्माण गर्ने कुरा हो। पार्टीको मूल नेतृत्व यो जस्तो प्रचण्ड आएर दाङ जिल्लाको चाहिँ किसानसँग जोडिने कुरा चाहिँ होइन, भक्तपुरको एउटा चाहिँ कुनै मजदुरसँग जोडिने कुरा चाहिँ होइन। त्यसो त जोडिने कहिले सकिन्छ भने कि सकिन्छ त्यसो जोडेर भने अहिले चिल्लो गाडीमा हिँड्ने के गर्ने के गर्ने भन्छ, अनि चाहिँ गाउँघरमा नजाने भन्छ, अनि हिँडेर चाहिँ रोल्पा रुकुम अनि चाहिँ झापा कैलाली पश्चिम कैलाली गर्न सम्भव छ त?
हजुर।
त्यो कुरा त सम्भव छैन। त मूर्खतापूर्ण कुतर्क हो यो कुरा। भने यो गर्ने कसले हो भनेपछि मूल नेतृत्वले नीति र निर्माण विचार निर्माण गर्ने हो, अनि कार्यान्वयन गर्ने चाहिँ सबैले, त्यसपछिको कालले चाहिँ सबैले कार्यान्वयन गर्ने हो, हामी सबैले कार्यान्वयन गर्ने हो भने कार्यान्वयन गर्ने ठाउँमा कुरा बिग्रियो। मलाई चाहिँ यहाँ लागेको छ समीक्षा गहिरो यहाँ समीक्षा गर्नुपर्छ।
त्यहाँ हजुर।
म चाहिँ तपाईँले अघि नै गरेको प्रश्नमा आउँछु, यो गहिरो समीक्षा यहाँ गर्नुपर्छ। कार्यकर्ता जनतामा जानुपर्ने ठाउँमा जनतामा चाहिँ गइएन, जनतामा जानुपर्ने मान्छेहरू चाहिँ आजभोलि चाहिँ के हुन लागिसक्यो चाहिँ भन्नुहुन्छ भने अब कमाउनेहरूले यसलाई कमाउने भाषा चाहिँ प्रयोग गरिन्छ।
हजुर।
कसरी चाहिँ कमाए, म त यसलाई लुट्ने भाषा प्रयोग गर्छु भने सामान्तरका जग्गा आफूले चाहिँ सम्झौता गरेर चाहिँ आफूले चाहिँ लिने, अनि श्रीमान चाहिँ विदेश गएको चाहिँ छ, श्रीमती विदेशबाट अरबबाट चाहिँ उसले चाहिँ श्रीमतीलाई पैसा पठाएको चाहिँ छ घरमा, अनि त्यही पैसा एउटा चाहिँ दलाल बनेर त्यो चाहिँ जग्गालाई चाहिँ खण्डीकरण गरेर दलाल बनेर घडेरीको रूपमा त्यो बेचिदिएर अनि केही मान्छेहरूले हाम्रो चाहिँ केही कार्यकर्ता केही नेताहरूले चाहिँ आफूलाई अमन चयन मतलब चाहिँ सुविधा सम्पन्न चाहिँ बनाए होइन, आफू सम्पन्न भए होइन, जनताको सम्बन्ध त्यहाँ बिग्रेको त्यतिबाट हो।
हजुर।
ऊ हेर्नु त्यो फलाउने त त्यो घरमा बसेको छ, अनि त्यो हामी मान्छे त त्यहाँबाट बिग्रिएको हो, अनि उसले चाहिँ त्यस्तो खान्छ त्यस्तो लगाएको छ, अनि हामी भनेर त्यहाँबाट बिग्रिएको चाहिँ हो। र सबैको मानसिकतामै चाहिँ के गयो भन्नु होला भने यो चाहिँ खासमा यता आइसकेपछि अब को बाटो भनेको यो या त्यो रूपमा भ्रष्ट गरेर होस् या चाहिँ ढाँट गरेर होस् या छल गरेर होस् या जे जे गरेर होस् पदमा पुग्ने र कसरी हुन्छ सम्पत्ति पैसा चाहिँ थोपर्ने कुरा नै चाहिँ सही हुन्छ भन्ने हाम्रो पार्टीभित्रका साथीहरूको पनि चाहिँ जो चाहिँ बुझाइरह्यो र त्यहाँबाट त्यो साथीहरूले त्यसो चाहिँ गर्नुभयो। मेन चिज बिग्रेको यहीँनिरबाट चाहिँ हो। अब यसले चाहिँ जनतासँगको हाम्रो सम्बन्धलाई अलि चाहिँ ग्याबिङ बनायो। अहिले जनतासँगको सम्बन्ध जो हाम्रो बिग्रिन चाहिँ गयो, बिग्रेको यहाँनिरबाट हो र यो सबैको दोष चाहिँ प्रचण्डले आफूमा केन्द्रित गरेर र ठिक छ मैले चाहिँ विचार निर्माणको तह र नीति निर्माणको तहमा चाहिँ मैले चाहिँ अब कति गर्नुपर्ने गर्न पर्ने सक्ने जति चाहिँ गरेन। अब यसमा चाहिँ म आफू चाहिँ भनेर आफू चाहिँ अब चाहिँ आलोचित हुँदै अरूलाई पनि त्यो गर्न चाहिँ उहाँले चाहिँ प्रेरित गर्नुभएको चाहिँ छ अहिले। अनि त्यसो गरिसकेपछि अब तपाईँले भनेको कुरा चाहिँ विषय चाहिँ कहाँ हो त भने अहिले उहाँ प्रचण्डले चाहिँ गरेको यो जो आत्मसमीक्षा सहितको जो डकुमेन्ट चाहिँ छ यसमा जनताको भावना र नेतृत्वको जो विचार र दृष्टिकोण हो यो एकदम स्पष्ट र यो आत्मैदेखि यो कुरा चाहिँ छ।
हजुर।
अब समस्या फेरि पनि चाहिँ कहाँ हो भने जो हाम्रो चाहिँ नेता कार्यकर्ताको जो चाहिँ भने मूल नेतृत्वदेखि पछिका कार्यकर्तादेखि हुँदै हामीसम्म भनौँ न आएपछि अब त्यसलाई क्रियान्वयनमा चाहिँ जो लैजाने प्रश्न चाहिँ हो होइन, त्यो प्रश्न चाहिँ प्रश्नरहित छैन अहिले पनि होइन।
हजुर। हजुर।
हामी त्यो गर्न सक्ने नसक्ने, त्यो गर्न चाहिँ सकेनौँ भने माओवादी आन्दोलन समग्र रूपमा चाहिँ साम्राज्यवाद, पुँजीवादी साम्राज्यवादको चपेटामा परेकै हो भनेर चाहिँ सजिलै बुझ्नुपर्ने हुन्छ। हामीले योबाट हुँदै त्यसपछि मुक्ति पाउनु चाहिँ कुरा गाह्रो हुन्छ। होइन, हामी जनतासँग चाहिँ फर्किने, उत्पादनमा चाहिँ जोड दिने, हरेक कुरा चाहिँ सामाजिकरण गर्दै चाहिँ जाने, जो दस्तावेजको जो मूल स्पिरिट चाहिँ छ त्यहाँमा हाम्रो नेतृत्व हामी सबै त्यसमा चाहिँ लाग्यौँ भने यो कुरा चाहिँ सम्भव छ। किनभने गाउँमा अहिले गइयो भनेपछि जनताले के भन्छ, हामी त चाहिँ प्रत्येक चाहिँ हामी त फिल्ड पुरा फिल्डमा छौँ, जनताले के भन्छ भन्नु होला भने नीति त चाहिँ यो सबै चाहिँ आजको चाहिँ सबै परिवर्तन आदि इत्यादि नीति विचार चाहिँ माओवादीको माओवादीले ल्याएको चाहिँ हो, तर चाहिँ के गर्ने अहिलेको परिस्थिति अब चाहिँ अहिलेको यस्तै छ भनेर जनताले चाहिँ भन्ने गर्छ कि होइन।
हजुर। हजुर। हजुर।
त्यो अहिलेको यस्तै छ भने के हो त भन्दाखेरि त्यो कुरा सामन्तवादको अन्त्य गरिसकेपछि, सामन्तवादको नाइकेलाई अन्त्य गरिसकेपछि सामन्तवादको गर्भबाट जन्मेको जुन पुँजीवाद नेपालमा चाहिँ मौलाउँदै चाहिँ छ, दलाल भ्रष्टाचारी चाहिँ पुँजीवाद जो चाहिँ नेपालमा मौलाउँदैछ, यो चाहिँ समस्या हो। यो चाहिँ कहाँ अभिव्यक्त चाहिँ हुन्छ भन्नुहुन्छ भने आजभोलि चाहिँ देखिन्छ गाउँघरमा पनि। एउटा सानो उदाहरण चाहिँ भन्दाखेरि अब के उदाहरण दिउँ, उदाहरण धेरै दिन सकिन्छ। जस्तो अब पछिल्लो चरणमा आजभोलि मतदाता नामावलीको कुरा आएको छ, एउटा उदाहरण। मतदाता नामावली गर्दाखेरि अब एउटा पङ्क्ति चाहिँ छ कि पुरै गाडीमा मान्छे लगेर होइन, बाटोमा चाहिँ रक्सी खानेलाई रक्सी होइन, चाउमिन मोमो खुवाउँदै गाडीबाट चाहिँ मान्छे ओसारेको छ, गाडीबाट लगेको छ।
सबै आफूले खर्च गरेको छ,
त्यो चाहिँ एउटा निश्चित पार्टीका चाहिँ कार्यकर्ताले त्यो गरेका छैनन्, खास चाहिँ त्यो एमालेका मान्छेले त्यो गरेका छन् खासमा क्या। अहिले यसो हेर्दाखेरि गाउँघरमा हेर्दाखेरि यति आफ्नै गाउँबाट वरिपरिबाट पनि लगेका छन् मान्छेलाई, गएर सोधेपछि भन्नु अहिले पनि होइन, जहाँ गयो चाउमिन रक्सी मासु खाएर आएछन्, गाडीमा लगेको छ। यसो चाहिँ अब हामीले यसो चाहिँ सोच्यो भनेपछि त त्यो पैसा कहाँबाट आइरहेको छ त होइन? त्यो पैसा त चाहिँ कसैले चाहिँ घरबाट बाख्रा पालेर, कसैले कुखुरा पालेर, भैँसी पालेर दुध बेचेर होइन, मौरी पालेर मह बेचेर चाहिँ ल्याएको पैसा त्यसरी खर्च त गरेको छैन मान्छेले। त्यो पैसा दुई नम्बर ठाउँबाट आइरहेको छ, जुनसुकै एङ्गलको भए पनि त्यो पैसा दुई नम्बर ठाउँबाट आएको चाहिँ छ। अब म अहिले चाहिँ कोही एउटा पार्टी विषयलाई यो कुरा भन्दा पनि कोही ठाउँमा यस्तै माओवादीले पनि गरे होला होइन, यो ठाउँमा त गरेको छैन, कोही ठाउँमा माओवादीले पनि यो गरे होला, त्यो गरे भने त्यसको पनि त्यो दुई नम्बरै कुरा हो। भने यो जन्मियो के भने दलाल पुँजीवाद जन्मियो कि सामन्तवादको गर्भबाट दलाल जो पुँजीवाद, भ्रष्ट पुँजीवाद जो जन्मिएको चाहिँ छ, जनता पनि योबाट चाहिँ टाढा रहन चाहिँ सक्दैन होइन। नेता आउँछ, जनता चाहिँ भोट राइट भन्ने कुरा के हो त्यो कुरालाई फिलिङ चाहिँ गर्दैन। हामीलाई अधिकार दिने कुरा ठिकै छ त भन्छ, तर बिक्छ केमा भने अब एक प्लेट चाउमिनमा बिक्दिन्छ होइन। अनि चाहिँ फेरि हाम्रो वर्गको जनसमुदायको चाहिँ अब चेतनाको हिसाबले सबै हिसाबले कमजोर छ। दलित समुदाय, थारू समुदाय, मगर समुदाय जो पिछडिएको समुदाय हो, ऊ चेतनाको हिसाबले ऊ कमजोर छ, आर्थिक हिसाबले ऊ चाहिँ पछाडि छ। अनि उसलाई सानो कुराको पनि आशा हुन्छ त्यहाँ, र उसलाई सजिलै चाहिँ र प्रभावमा चाहिँ पारिदिने भने त व्यवस्था चाहिँ त्यहाँ गयो होइन। भने यो समस्या चाहिँ त्यहाँ भयो कि समस्या त भने यसलाई चाहिँ कसरी चाहिँ ठिक गर्ने त भन्दाखेरि त जो यो जुन भ्रूण जन्मिएको चाहिँ छ, यो भ्रूणको अन्त्य कसरी गर्ने भन्दाखेरि श्रम, उत्पादन र चाहिँ सामाजिक जनसम्बन्धबाटै यो समस्याको समाधान गर्न सकिन्छ भनेर 21औँ शताब्दीको उत्तरार्धमा ल्याएको माओवादी आन्दोलन, त्यसको नेता प्रचण्ड ले ल्याएको एउटा यो विज्ञान हो।
हजुर।
मलाई यस्तो चाहिँ लाग्छ, यो एउटा चाहिँ विज्ञान हो। माओवादी आन्दोलन आज असफल भए पनि, प्रचण्ड चाहिँ मरे पनि, प्रचण्ड चाहिँ मर्ने हो। अब 77 वर्ष पुगिसक्नुभयो सायद, मर्न त मर्ने नै हो, भोलि हामी पनि मर्ने हो भने यो एउटा चाहिँ विज्ञान हो। विश्वमा सर्वहारा श्रमजीवी जनताले खोतल्न सक्ने जो अहिले भनिएको चाहिँ छ, प्रचण्डले चाहिँ प्रष्ट चाहिँ भन्नुभएको छ। अहिलेको मूल समस्या भनेको जे मैले पृष्ठभूमिमा जे कुरा चाहिँ राखेँ, यसलाई उहाँले संश्लेषण गरेर भन्नुभएको छ, मैले अलिकति विस्तृत रूपमा राखेँ। अहिलेको मेन समस्या भनेको साम्राज्यवादको आडमा रहेको वित्तीय पुँजीवाद मूल समस्या हो भन्नुभएको छ उहाँले। त्यो कुरा यही नै हो, त्यो कुरा भने होइन भने यो समस्या चाहिँ हो, यसको हल जो मैले भने त्यसरी नै हुनसक्छ भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो विज्ञान उत्पादन चाहिँ गर्नुभएको छ। यद्यपि यसलाई प्रयोग गर्ने अझै बाँकी छ भन्नुभएको छ उहाँले होइन। यो बिच एउटा थ्योरी चाहिँ भयो, यसलाई प्रयोगमा जानुपर्छ, हामी अर्को अधिवेशनबाट चाहिँ यसलाई प्रयोगमा लैजान्छौँ भन्नुभएको छ, विशेष अधिवेशन गरेर। अब त्यहाँबाट चाहिँ प्रयोग गरियो भने नेपालको सन्दर्भमा हुनसक्छ, प्रतिक्रान्ति जित्न सक्छ, संसार जितेको छ प्रतिक्रान्तिले, र विश्वमा एउटा विचारको विकास चाहिँ भएको हो। मार्क्स, लेनिन, माओ पछाडि विचारको विकास नेपालबाट माओवादी आन्दोलनले गरेको हो र त्यो मूर्तिकृत रूप चाहिँ अहिलेको दस्तावेज हो भन्ने कुरा मैले बुझेको छु। यसका पछाडि यसको मैले यो कुरा भनिरहँदाखेरि जनताका समस्याहरू, हाम्रा समस्याहरू, नेतृत्वका समस्याहरू त छन्, आफ्नो ठाउँमा यिनी समस्याहरू नहुने चाहिँ समग्र जनताको समस्या नहुने भन्ने विषय नै छैन। तर यसको बिचबाट पनि फेरि मैले त्यसलाई गरेँ होइन, विचारको विकास गर्ने जुन सन्दर्भ चाहिँ हो नेपालबाट 21औँ शताब्दीको अन्त्यतिर उत्तरार्धमा चाहिँ नेपालले यसको नेतृत्व गर्यो भन्ने चाहिँ मेरो बुझाइ यस्तो छ।
जस अहिले हामीले चाहिँ केही धेरै जनमुक्ति सेनाका तपाईँहरूका साथीहरूसँग भेटघाटको क्रममा, कुराकानीको क्रममा धेरै जुन अहिले नेतृत्वप्रति अलि असन्तुष्टि, पार्टी अलि बिग्रियो कि भन्ने जुन चिन्ता चाहिँ गर्नुहुन्थ्यो होइन, अहिले पनि त्यस्ता चिन्ताहरू आइराखेका छन्।
ठिक भन्नुभयो। हो
कतिपय तपाईँहरूका साथी एमालेतर्फ हुनुहुन्छ, पार्टी अलिकति विभाजित पनि छ, कोही विप्लवतर्फ पनि हुनुहुन्छ होला, कोही मोहन वैद्यतर्फ हुनुहुन्छ होला, त्यो छ।
छ हो
जुन जसरी अहिले पार्टी नेतृत्वले अहिले जुन खालको चाहिँ दस्तावेज लिएको छ, जुन हिजो साथीहरूले तपाईँका साथीहरूले नेतृत्व बिग्रियो, अलिकति संसदीय भाषामा चाहिँ परिणत भयो, त्यसमा पनि दलाल चाकडीवाद नै बढी हाबी भयो भन्ने कुरा चाहिँ थियो। यो दस्तावेजले कार्यान्वयनको दिशामा गयो भने त्यो भन्ने साथीहरूलाई चाहिँ अब निराश होइन, अब एउटा चाहिँ पार्टीप्रति अझ लाग्न, अझ प्रेरणा, अझ उत्साहित बनाउँछ भन्ने चाहिँ तपाईँको तर्क रह्यो अथवा तपाईँको विचार रह्यो?
ओ त्यसमा चाहिँ थोरै यसमा चाहिँ प्लस गरिदिने कुरा चाहिँ अब तपाईँले चाहिँ एउटा प्रसङ्ग निकालिदिनु भयो, साथीहरू अन्त अन्त पनि गएको छ, नेतृत्वदेखि तलसम्म चाहिँ भनेर निकाल्नुभयो।
हजुर
यसमा दुईवटा कुराले काम गरेको छ भन्ने चाहिँ मेरो बुझाइ त्यस्तो छ।
हजुर
अब एउटा विषय चाहिँ के हो भने अब ठ्याक्कै अब व्यक्तिमा, पात्रमा र चाहिँ सङ्गठनमा चाहिँ यसरी यसरी औँल्याइनु चाहिँ हुँदैन।
हजुर
एउटा प्रवृत्ति चाहिँ के छ भन्नुहुन्छ भने अब नेपालको क्रान्तिलाई समाप्त गर्नको लागि सुनियोजित ढङ्गबाट प्रयोग भएको छ एउटा शक्ति।
हजुर
तैँले जसको चाहिँ नाम लिनुभयो होइन, त्यहाँदेखि यहाँसम्म चाहिँ आउँदै गर्दाखेरि त्यो एउटा चाहिँ छ। अनि अर्को शक्ति चाहिँ अब जान या अन्जानमा होइन, नेतृत्वले चाहिँ मिस्टेक चाहिँ गर्यो, नेतृत्वले चाहिँ गद्दारी गर्यो भन्ने चाहिँ छ।
हजुर
अब विप्लवजीहरूको चाहिँ तर्क अथवा मोहन वैद्यजीहरूको चाहिँ तर्क होइन, नेतृत्वले गद्दारी गर्यो चाहिँ योबाट चाहिँ अब समस्या समाधान हुँदैन भन्ने उहाँहरूको चाहिँ तर्क चाहिँ छ।
हजुर
अनि बाबुरामजीको चाहिँ एउटा कुरा चाहिँ छ। अब एकमुष्ट रूपमा चाहिँ मेरो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब सटिक रूपमा उहाँ जतिको नेतालाई चाहिँ मैले कुनै भन्ने विषय पनि होइन, तर नेता भनेको चाहिँ अब त्यो अगाडि नेता भएको ठुलो भएको मान्छे सधैँ जान्ने हुन्छ भन्ने कुरा चाहिँ केही पनि हुँदैन होइन, त्यो चाहिँ त्यही नै जान्ने हो भन्ने कुरा चाहिँ हुँदैन यहाँ।
हजुर हजुर एकदम
अब विज्ञानको विकासमा चाहिँ छोरो जान्ने हुन्छ, नाति जान्ने हुन्छ, निषेधको निषेध नियम लागू हुन्छ।
हजुर
र मलाई लागेको मूल कुरा चाहिँ कहाँ हो भने हाम्रो सबै नेताहरू जसले अहिले जे जे भनिराख्नु भएको छ नेतृत्व पङ्क्तिमा 57 सालको राष्ट्रिय सम्मेलनबाट चाहिँ मैले अघिकै कुरा जो चाहिँ भयो नेपालमा होइन, संविधान सभा भएपछि हामी चाहिँ स्वीकार्य छ भनेर त हाम्रै पार्टीले चाहिँ मजाले चाहिँ सिग्नेचर गरेर आएको कुरा चाहिँ छ भने संविधान सभा गराएपछि यस्तै हुन्छ भन्ने कुरा त संविधान सभा गराएर भाग्न मिल्छ भन्ने कुरा त नहुनु पर्ने।
हजुर
मेरो सिधा कुरा चाहिँ संविधान सभाको चुनाव गराउने अनि आफ्नो चित्त नबुझेपछि भाग्न पाइन्छ त नि, त्यस्तो त पाइन्न होला नि त।
हजुर
विप्लवजीहरूले भने जस्तो हो, चुनाव चाहिँ गराउने आफूलाई चित्त नबुझे भाग्ने, यस्तो त पाइन्न, यस्तो गैर जिम्मेवार कुरा त नहुनु पर्ने।
हजुर
र केही एवं नेताहरूको कुरा चाहिँ के छ भने नियतमा उहाँहरू चाहिँ खरिद बिक्री हुनुभएको छ भन्ने छ मेरो त होइन।
हजुर
नेपालको चाहिँ लाल गद्दार चाहिँ हुनुभएको छ, क्रान्तिलाई धोका दिने चाहिँ मान्छेहरू हुनुभएको छ भन्ने चाहिँ छ। उहाँहरूले पर्सनली गद्दारी गर्यो अथवा पर्सनली चाहिँ ट्र्याक चाहिँ पर्सनली भुल्यो भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, उहाँहरूले बदमासी गर्नुभएको छ। उहाँहरू चाहिँ कहिले चाहिँ कहीँ राजासँग मिल्ने, कहिले काहीँ चाहिँ पाकिस्तानसँग मिल्ने, कहिले चाहिँ के गर्ने, नेपालमा खासमा क्रान्ति असफल बनाउने कुचेष्टामा उहाँहरू बिक्री हुनुभएको छ भन्ने चाहिँ छ, मेरो बुझाइ त्यस्तो चाहिँ छ। पछिल्लो चरणमा चाहिँ केही साथीहरूको त चाहिँ कुरै गरौँ, अब एमाले जस्तो चाहिँ अब एउटा चाहिँ समूह कुनै अब के भन्ने त्यसलाई त पार्टी भन्ने के भन्ने, अब त्यहाँ पनि जानु भएको चाहिँ छ।
हजुर
र खास गरेर म उहाँहरूको विषयको चाहिँ टिप्पणी भन्दा पनि म तल्लो पङ्क्तिको म मेरै लेभलका साथीहरूको चाहिँ कुरा चाहिँ म अलि भन्न चाहन्छु। यसमा दुईवटा कुरा चाहिँ छ। एउटा कुरा त साथीहरूको चाहिँ वर्गीय पीडा छ है, साथीहरूको वर्गीय पीडा छ एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ अघि तपाईँले भने जस्तै र जो कुरालाई पहिला मैले पनि चाहिँ स्वीकारेको चाहिँ छु, अब मूल नेतृत्वको चाहिँ स्पिरिट एकातिर चाहिँ छ, तर मान्छेहरू बिचमा चाहिँ यस्तो चाहिँ गरे होइन, जग्गा ठेक्का पट्टा आदि इत्यादि दलाल भ्रष्ट यस्तो चाहिँ गरे। अब यो कुराले चाहिँ प्रभाव चाहिँ पारेको चाहिँ छ। यसमा जो यसलाई चाहिँ प्रभावित पार्ने कुरा, यसमा पार्टी सचिनुपर्छ भन्ने कुरालाई नेतृत्वले चाहिँ अहिले चाहिँ दस्तावेज मार्फत चाहिँ उहाँले चाहिँ जवाब दिनुभएको छ, त्यहाँ आक्रमण त्यहाँ लडाइँको कुरा गर्नुभएको चाहिँ छ। त्यो विषयलाई हामीले क्रियान्वयनमा चाहिँ लग्यौँ भने त्यहाँ समाधान चाहिँ होला, मैले त्यो अपेक्षा गर्छु। अर्को कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ भने जो हाम्रो वर्गीय जो जहाँ चाहिँ समस्या चाहिँ छ, यसलाई बुझ्ने कुरामा चाहिँ हाम्रा साथीहरूको पनि समस्या छ भन्ने म ठान्छु। यसो भन्दा कोही साथीहरूले मधेसी पनि रिसाउनु होला।
हजुर
अब यो कुरा चाहिँ के भयो भन्नुहुन्छ भने हिजो अहिले चाहिँ यो खास गरेर एमाले काङ्ग्रेसका चाहिँ यो फटाहरूले चाहिँ यो कुरा गर्छन् कि हामीलाई, मलाई पनि कैयौँ बारी भन्छन् मलाई पनि, ए तिमीको चाहिँ प्रचण्ड कहाँ सुत्या छ, कहाँ के गरेको छ प्रचण्ड, अब तिमीहरूको चाहिँ हालत यस्तो चाहिँ छ होइन, यी पनि प्रकारले। अनि सबै साथीहरूले यसरी तिमीले आक्रमण गर्छन्, यो त उनीहरूको चाहिँ राजनीतिक आक्रमण हो होइन।
हजुर।
यो कुरा चाहिँ हाम्रो केही साथीहरूको यो कुरा बुझ्ने कुरा, बुझ्न सक्ने कुरामा चाहिँ हाम्रो साथीहरूको समस्या चाहिँ छ।
त्यो माओवादी आन्दोलनलाई कमजोर बनाउनलाई चाहिँ।
त्यसलाई चाहिँ अब बनाउने हो। उनीहरू त योजनाबद्ध ढङ्गले हामीलाई आक्रमण गरेको, अनि हामीलाई पनि कता कता के लाग्यो, हुन पनि हो क्या अरे, हुन पनि त्यो प्रचण्ड त्यस्ता ठाउँमा बसेको छ, त्यस्ता घरमा बस्छ, त्यस्तो गाडी चढेको छ होइन, हामी त यस्तो, हामी त खानै छैन हामीसँग त भन्ने यस्तो चाहिँ बुझाइ आउने कि उनीहरूले त्यो भनिदिन्छन्, अनि हामीलाई पनि हुन पनि हो भन्ने हामीलाई चाहिँ पर्ने।
हजुर।
अनि यो पर्ने चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले हिजो हामी त लगभग प्रायः जसो हामी त 7 कक्षा 8 9 पढ्दा पढ्दै लागेका, खास गरेर माओवादी सेनाका साथीहरू भनेको 7 8 9 10 यो 4 कक्षा पढेका मान्छेहरूको सङ्ख्या लगभग 90% छ।
हजुर।
किनभने चाहिँ त्यति बेला चाहिँ हाम्रो अब गाउँघरको स्कुलमा त लगभग चाहिँ 16 17 18 वर्षको हुने उमेर त्यही हो होइन, त्यति बेला आन्दोलनमा लागेको हो होइन त्यो पिरियडमा।
हजुर।
अनि त्यति बेला चाहिँ एउटा नीति योजनाको कुरा चाहिँ बुझ्ने भन्दा पनि होइन, पार्टीले त कोही पनि ढाँटे होइन, पार्टीले त चाहिँ यो सामन्ती सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ता स्थापनाको लागि महान जनयुद्धको बाटोमा अघि बढौँ भनेको छ पार्टीले स्पष्ट कुरा, पार्टीले दस्तावेज कोही पनि ढाँटेको छैन होइन। अब हामीले चाहिँ त्यो कुरालाई प्रत्येक पिसमा सामन्ती सत्ता भने के हो, जनवादी सत्तामा के हुन्छ, त्यो चाहिँ कसरी चाहिँ हुन्छ भन्ने कुरा बुझ्ने भन्दा पनि कुनै नेताले अथवा कुनै कार्यकर्ताले एउटा मञ्चमा भाषण गरेको होइन, एउटा इमोसनल भाषण गरेको भाषणले क्याच गरेको दिमागमा त्यसले चाहिँ गहिरो छाप पार्यो होइन।
हजुर।
जस्तो अहिले सजिलै भनिदिन्छन् कि बुर्जुवा शिक्षा चाहिँ नपढाइन्छ भनेर चाहिँ माओवादीले चाहिँ छ चाहिँ जङ्गलमा चाहिँ लग्यो, अहिले चाहिँ त्यही पढाउँछ भन्छ।
हजुर।
यस्तो कुरा त माओवादीले कहीँ पनि भनेन। म यो कुरालाई अस्वीकार गर्छु कि बुर्जुवा शिक्षाको नेपालबाट अन्त्य गर्दै व्यवहारिक र वैज्ञानिक शिक्षा लागू गर्नुपर्छ भने हो पार्टीले।
हजुर।
त्यसलाई कोहीले भाषण गर्ने मान्छेले त्यसलाई शब्दमा कसरी अभिव्यक्त गर्यो त्यो त्यसको ठाउँमा रह्यो। विषयवस्तुको सार नबुझेर अब बिचमा थोरै टपिक्स चाहिँ बुझेर मात्रै कोही मान्छे कोही प्रभावित हुन्छ भने त त्यो समग्र आन्दोलनको दोष त्यो हो भन्ने मलाई लाग्दैन।
हजुर।
त्यसकारण हाम्रो पार्टी साथीहरूको चाहिँ बुझाइमा पनि हिजो चाहिँ अब साथीहरूको चाहिँ केही साथीहरूको बुझाइ त्यो भयो, ए हामी त सब बराबर हुने, अब चाहिँ सब चाहिँ गर्ने, ल लड्ने मर्ने सब चाहिँ बराबर हुने भन्ने बुझाइ चाहिँ त्यो भयो। जनवादी सत्तामा के हुन्छ, समाजवादी सत्तामा के हुन्छ, पुँजीवादी सत्तामा के हुन्छ र अहिलेको सामान्य सत्तामा के भइरहेछ भन्ने कुरा साथीहरूको त्यति दिमागभन्दा पनि त्यो सरस्वती एउटा भाषणले चाहिँ काम गरेर पनि साथीहरूलाई अहिले चाहिँ केही साथीहरूलाई चाहिँ फ्रस्ट्रेसन भएको चाहिँ छ, तपाईँले भनेअनुसार यो साँच्चै हो।
हजुर।
र त्यसैमा फेरि एमाले काङ्ग्रेसका फटाले उनले त अब हाल्ने नै भए, अब चाहिँ त्यो वर्गको बैरीहरूले त अब त्यही भनिदिन्छ नि, हेर चाहिँ अब हाम्रो यहाँको चाहिँ निर्वाचित कृष्णबहादुर महरा हुनुहुन्छ यहाँबाट माओवादीको, अनि हेर तिम्रो चाहिँ महरा चाहिँ कस्तो ठाउँमा बसिया छ होइन, त्यसले के खान्छ, कस्तो चाहिँ बसिया छ, ऊ कस्तो चाहिँ घरमा बसिया छ, ऊ कहाँ घराएको कुन पनि त्यो महराको भनिदिन्छ, जनार्दनको चाहिँ के हो भनिदिन्छ।
हजुर। हजुर।
हुन पनि हो नि, त्यहाँबाट साथीहरूलाई नि त चाहिँ यस्तो गर्ने, यिनलाई भोलि हामीले यिनलाई यो ठाउँमा पुर्याएको, हामीले त अहिले व्यवस्था यिनले चाहिँ गर्ने भन्ने हामीलाई पर्ने र त्योबाट चाहिँ विचलित हुँदै त्यहाँबाट चाहिँ प्रभावित भएर अब तपाईँले भने अनुसारै कोही चाहिँ एमालेतिर पनि जानुभएको छ, अब प्रायः साथीहरू चाहिँ अलिक विप्लवतिर जानुभएको छ।
हजुर।
त्यो कुनै एउटा नीति सिद्धान्तको कारणले भन्दा पनि फेरि पनि एउटा विद्रोह, त्यो सत्ताका विरुद्धमा विद्रोह होइन, त्यो सेन्स हो क्या त्यो होइन, त्यो सही हो त्योबाट भन्दा पनि विरोध गर्नेको रूपमा अब त्यहाँ चाहिँ हुनुहुन्छ। अब यस्तो साथीहरूलाई चाहिँ भएको चाहिँ छ। र म समग्रतामा चाहिँ के चाहिँ मेरो अनुरोध साथीहरूलाई चाहिँ हुन्छ भने मेरो तर्फबाट त म पनि एकदम वर्गीय हिसाबले सबभन्दा तल्लो स्तरको चाहिँ अवस्थामा चाहिँ छु म आफू पनि।
हजुर।
र हामीले र मैले त म त के ठान्दिनँ भने मैले प्रचण्डसँग चाहिँ कम्पेयर गर्नुपर्छ, किनभने चाहिँ सामन्ती सत्ता हिजो थियो, अहिले सामन्तको सत्ताको भ्रूणबाट चाहिँ मैले पहिले पनि भने दलाल भ्रष्ट पुँजीवादी सत्ताको जन्म भएको चाहिँ छ होइन। पुँजीवादी सत्तालाई चाहिँ अब वैज्ञानिक समाजवादमा लैजाने कि अब चरम पुँजीवाद हुँदै चाहिँ अब साम्राज्यवादको चाहिँ दलाल बन्ने भन्ने कुरामा चाहिँ लडाइँ छ होइन। यो लडाइँको बिचमा हामीले हाम्रो भूमिकालाई सही ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने बुझाइमा म क्लियर चाहिँ छु। हाम्रो सबै साथीहरू यो विषयमा चाहिँ क्लियर नहुन सक्नुहुन्छ।
हजुर।
र अब यो व्यवस्थामा चाहिँ हामी यही व्यवस्थामा सामन्तवादी अथवा चाहिँ यो पुँजीवादी अथवा चाहिँ जनवादी व्यवस्था भइहालेको भए पनि हामीले भने जस्तो जनवादी व्यवस्था त भएन, तर त्यो जनवादी व्यवस्था भइहालेको भए पनि बाबुराम भट्टराई र धनबहादुर नकालको हैसियत एउटै हुने भन्ने कुरा त हुँदैन थियो।
हजुर।
प्रचण्ड र एउटा कुनै चाहिँ अमुक कुनै रामबहादुर भन्ने एउटा चाहिँ साधारण मान्छेको हैसियत त एउटै हुन सक्दैन थियो, अथवा चाहिँ कृष्णबहादुर महरा यहाँकै उहाँको र चाहिँ एउटा कुनै चाहिँ अथवा मेरो हैसियत त बराबर हुन चाहिँ सक्दैन थियो। उहाँको चाहिँ क्षमता मेन त उहाँको क्षमता हो, क्षमताको कारणले चाहिँ गएको हो, त्यो हामीले नै पुर्याएको हो भन्ने कुरामा प्रति म धेरै यो कुरामा पनि सहमत छैन।
प्रक्रान्तले त पुर्याएको चाहिँ जनताले नै हुन्छ, तर उसको विशेष क्षमता नभएर जनताले त्यत्तिकै पुर्याइदिएको हुँदैन, ट्याप टिपेर ट्याक्कै ट्याक्कै बहालिदिएको चाहिँ होइन।
हजुर।
उसको विशेष क्षमता हुन्छ अनि त्यो क्षमतालाई उसले प्रयोग गर्छ र चाहिँ आफूलाई स्वीकार्न त उसले बाध्य, एउटा नीति योजनामा उसले बाध्य पार्छ होइन। त्यसकारण चाहिँ त्यसलाई समर्थन गर्छ जनताले, हामीले पनि त्यसकारण चाहिँ समर्थन गरेको हो भने उसको आफ्नो लगानी नभएको अथवा प्रचण्ड बाबुरामहरूको अथवा चाहिँ एवं व्यक्तिहरूको लगानी केही नभएको जनताले अथवा हामी चाहिँ जनमुक्ति सेनाहरूले टपक्क टिपेर लिएर ठ्याक्क बहालिदिएको त होइन हामीले पनि होइन भने अब उहाँहरूको विशेष क्षमता छ। यदि उहाँहरू चाहिँ अब के हो, प्रचण्ड बाहुन हो जातको हिसाबले, ऊ मध्यमवर्गीय बाहुन जातिको मान्छे प्रचण्ड, अनि सम्भवतः यो माओवादी आन्दोलनमा नलागेको भए पनि उनलाई चाहिँ खाना लाउन बस्नको लागि कुनै समस्या हुन्थ्यो जस्तो लाग्दैन, हुन्थ्यो होला र त्यो हुँदैन थियो।
हजुर। हजुर।
यो माओवादी आन्दोलनमा नलागेर पञ्चायती आन्दोलनमा लागेको भए, पञ्चायतको पक्षमा चाहिँ लागेको भए पनि प्रचण्ड प्रधानमन्त्री भइहाल्ने, राजाको प्रधानमन्त्री प्रचण्ड भइहाल्थ्यो सायद। बाबुराम झन् पहिले बाबुराम पनि अटोमेटिकै हुन्थे, पञ्चायतको चाहिँ समर्थन गर्दै हिँडेको भए पनि होइन, प्रचण्ड बाबुराम त प्रधानमन्त्री यसै पनि त हुन्थे भने हामीले त बुझ्ने कुरा चाहिँ के हो भने यिनी मान्छे त्यो वर्गका भए पनि विचारको हिसाबले यिनी सर्वहारा वर्गको विचार चाहिँ उठाए होइन, मार्क्स लेनिन माओको बुझाइलाई चाहिँ यिनले चाहिँ सही ठाउँमा चाहिँ प्रयोग नेपालबाट पनि प्रयोग गर्न खोजे र यो आन्दोलन महिला जो जो पछाडिएको वर्ग हो यिनीहरूले यो आन्दोलन चाहिँ यहाँहरूले उठाउनु भएको आन्दोलन यसको नेतृत्व यहाँहरूले गरे हो भन्ने अर्थमा नेपाली जनताले हामी सबैले समर्थन चाहिँ गरेको हो।
हजुर।
र अहिले कता कता साथीहरू बिच्किन खोज्ने, अलिकति विचलित हुन खोज्ने साथीहरूलाई पनि सही कुरा यो हो, सही कुरा बुझौँ, त्यो गलत एमाले काङ्ग्रेसले भनेको चाहिँ तिनीहरूले त खाले लुटेले तिमीले केही पाएनौ भन्ने कुराका पछि नलागौँ। तर जो अधिकार हामीले पाउनु पर्ने हो, फेरि यो कुरा चाहिँ छ यहाँ बुझ्नुपर्ने, जो अधिकार चाहिँ पाउनु पर्ने हो त्यो अधिकार त हामीले यो गणतन्त्रमा नपाएको साँचो हो।
हजुर।
फेरि जस्तो गणतन्त्र आइसकेपछि कम्तीमा चाहिँ हामीलाई एउटा कुनै न कुनै परिचय पत्रको व्यवस्था हुनुपर्ने भन्ने छ हाम्रो।
हजुर।
हिजोको जनमुक्ति सेनालाई हामी त गणतन्त्रको लागि लडेको मान्छे हामी होइन भने गणतन्त्रको देशमा गणतन्त्रको लागि लड्ने मान्छेहरूलाई व्यवस्था भयो, हेला भयो अनि यो कुनै न कुनै परिचय पत्रले चाहिँ राज्यले हामीलाई सम्बोधन गर्नुपर्ने, सम्मान गर्नुपर्ने भन्ने हामी ठान्छौँ होइन। सबैभन्दा पेचिलो र हाम्रो ठुलो माग चाहिँ यो हो हाम्रो समग्र राज्यमा। यो कुनै चाहिँ यो कुनै प्रचण्ड विशेषको, कुनै एउटा होइन केपी विशेषको, कुनै देउबा विशेषको कुरा होइन यो होइन।
हजुर।
कि त यो राज्यलाई चाहिँ पुरानै राजतन्त्रमा अवस्था चाहिँ फर्काइदिनु पर्यो होइन, र ल हामी अपराधीकरण गर्नु पर्यो हामीलाई होइन भने चाहिँ राज्य चाहिँ गणतन्त्रमा चाहिँ चल्ने हो भने कुनै न कुनै हिसाबले हामीलाई चाहिँ एउटा चाहिँ सम्मान गर्नु पर्यो, एउटा कुरा यो चाहिँ छ। अनि योसँग जोडिएको अर्को विषय चाहिँ कहाँ हो भने हाम्रो साथीहरू चाहिँ जनमुक्ति सेनाका साथीहरू चाहिँ एकाध बाहेक होइन अधिकांश घाइते नभएको साथीहरू सायद बिरलै भेट्नु होला होइन, घाइते अपाङ्ग साथीहरू थुप्रो साथीहरू चाहिँ यो हुनुहुन्छ।
हजुर।
हाम्रो शहीद परिवारको समस्या त्यस्तै चाहिँ छ भने यो कुरालाई चाहिँ अब राज्य स्तरबाट विशेष ढङ्गले चाहिँ सोच्न पर्यो भन्ने चाहिँ छ। अब पछिल्लो चरणमा चाहिँ भयो के भन्नुहुन्छ भने यो जीवन निर्वाह भत्ता चाहिँ छ जनमुक्ति सेनाहरूको के, यो घाइते जनमुक्ति सेनाको भन्दा पनि समग्र
घाइतेहरूको।
समग्र यो पहिले चाहिँ जो त्यो कार्यदलमा शान्ति समिति मार्फत चाहिँ चल्ने जो कार्यदल चाहिँ थियो त्यहाँ चाहिँ घाइते को घाइते अपाङ्गको चाहिँ त्यहाँ विवरण पठाउँदाखेरि नै पहिले त्यहाँ मिसयुज भएको छ त्यहाँ।
हजुर। हजुर।
अनि जुन क्याटेगोरीको चाहिँ घाइते अपाङ्ग साथी चाहिँ हो उसको चाहिँ अब एकदम चाहिँ कम बनाएर चाहिँ त्यस्तो बनाएको चाहिँ छ। अब जस्तो चाहिँ अब 50% सम्म चाहिँ घाइते भएको साथी चाहिँ उठ्न बस्न चाहिँ अब गाह्रो चाहिँ छ, काम गर्न सक्दैन, अब 10% 15% हालिदिएको छ होइन।
हजुर।
साथी चाहिँ अब उस्तै परे चाहिँ अर्काको सहारामा उस्तै परे चाहिँ अब कति बेला चाहिँ मर्ने भन्ने निश्चित छैन साथीको, उसको चाहिँ अब 20-30% हालिदिएको चाहिँ छ। पहिले पनि यस्तो चाहिँ भएको चाहिँ थियो। एकाध केही साथीहरूको चाहिँ त अब ठिकै पनि चाहिँ ठिकै राखिदिएको चाहिँ थियो। अब यस सन्दर्भमा पछिल्लो चोटिमा यसलाई पुनर्मूल्याङ्कन गरेर चाहिँ यो खासमा जसको चित्त बुझेको चाहिँ छैन उहाँहरूको चाहिँ पुनर्मूल्याङ्कन गरेर चाहिँ अगाडि बढाउने भन्ने चाहिँ सरकारले चाहिँ त्यो बनायो। यो बनाउने कुरा चाहिँ के हो भन्नु होला भने हामी सबैले आवाज उठाएर स्वयं मदेखि लिएर सबैले हामीले चाहिँ आवाज उठाउँदाखेरि चाहिँ खासमा माओवादी नेतृत्व खासमा चाहिँ प्रचण्डको निर्देशनमा यो गर्न लगाइएको हो, खासमा पुनर्मूल्याङ्कन गर्न लगाइएको पहिले।
हजुर।
अनि पुनर्मूल्याङ्कन गर्न चाहिँ लगाइयो, तर त्यति बेला चाहिँ के भयो भन्दा यो चाहिँ केपी सरकार जो थियो नि त्यति बेला होइन, केपी सरकार अब गृह प्रशासन चाहिँ बादलको अनि स्वास्थ्य प्रशासन चाहिँ अब चाहिँ के हो यो के भानुभक्त एकचोटि चाहिँ समथिङको थियो होइन।
हजुर। हजुर।
अब यिनीहरूको चाहिँ यो स्वास्थ्य प्रशासन र अनि चाहिँ गृह प्रशासन यिनको चाहिँ भइसकेपछि बादल हामीले हाम्रो भनेर चाहिँ अब मक्ख परेर पनि के गर्नु होइन, त्यहाँ त्यस्तो चाहिँ भइसकेपछि अब प्रचण्डको पुरै निर्देशनको व्यवस्था गर्ने भइसकेपछि को परिणाम चाहिँ त के भयो झन् चाहिँ नपरेका साथीहरूलाई अझ पार्ने होइन, जीवन निर्वाह भत्ता चाहिँ अलिक बनाइदिने भन्नेबाट चाहिँ सोचेको प्लान चाहिँ झन् के गर्यो सरकारले त भने, त्यति बेलाको तत्कालीन सरकारले, केपी सरकारले त के गर्यो भने भएका साथीहरूको चाहिँ सबैको खोसेर एकाध केही नगरी नहुनु पर्ने होइन, एकाध केही साथीहरूको चाहिँ गर्यो, बाँकी गर्नै पर्ने तमाम साथीहरूको चाहिँ जो अब ट्याक्क मलाई हेर्दा त मलाई केही ठिकै देख्नुहुन्छ नि त होइन।
हजुर।
अब म जस्ता साथीहरूको त थुप्रैको चाहिँ कटाइयो होइन। अब कटाइसकेपछि अब मानसिक रूपमा चाहिँ ऊ विक्षिप्त चाहिँ छ, शारीरिक रूपमा विक्षिप्त चाहिँ छ, जस्तो चाहिँ खुट्टो चाहिँ चल्दैन तर पोइन्ट लगाएर त खुट्टो ठिकै देखिन्छ नि त होइन।
देख्दा ठिकै देखिने तर मानसिक रूपमा समस्या पनि छ कोहीको। हजुर
अब जस्तो कि दुइटै अब होइन यस्तो चाहिँ भने दुइटै कान नसुनेको चाहिँ शारीरिक समस्या के देखिन्छ बाहिरबाट हेर्दा नदेखिनु नि त, यस्ताको चाहिँ कटाइदिएको स्थिति बन्यो कि भने अब फेरि पनि चाहिँ हामीले चाहिँ आवाज चाहिँ उठायौँ होइन।
हजुर
यो त चाहिँ झन् चाहिँ यो चाहिँ कहाँ होला यस्तो चाहिँ भनेर चाहिँ पुरै हामीले आवाज उठाइसकेपछि अहिले फेरि पनि प्रचण्डको निर्देशनमा चाहिँ सरकारले चाहिँ यो आह्वान चाहिँ गरेको चाहिँ छ, एउटा यो चाहिँ यो सूचना निकालेको चाहिँ छ। अब स्वयं मदेखि लिएर चाहिँ अब मैले पनि चाहिँ त्यो मूल्याङ्कनको लागि चाहिँ निवेदन चाहिँ दिने हो र अरू साथीहरूलाई पनि दिनुको लागि मेरो आग्रह नै छ। देशैभरिका यो पूर्व जनमुक्ति सेनाका मात्रै होइन यो कुरा होइन, यो सशस्त्र जनयुद्धको पालामा भएका राज्य पक्ष वा चाहिँ विद्रोही पक्षबाट भएका घाइते अपाङ्गको सन्दर्भमा अनि जनआन्दोलन या मधेस आन्दोलनमा भएका घाइते अपाङ्गको सबैको सन्दर्भको लागि हो यो कुरा, माओवादी सेनाको लागि मात्रै होइन यो कुरा होइन।
हजुर हजुर
र यो कुरा चाहिँ अब सरकारले यसो चाहिँ गरेको चाहिँ छ। यसमा यो स्वाभाविक हिसाबले यो माओवादी सेना यसमा बढी पर्छन् कि यसमा, किनकि उनी छन् के अरे अनि बढी पर्छन् तिनी छन्, तिनी बढी पर्छन्।
हजुर। जसका धेरै छन् बढी पर्ने कुरा भयो।
यही कारणले चाहिँ यो चाहिँ सरकारले रोक्ने काम गर्छ। अनि फिल्डमा आएर चाहिँ के भन्छ भन्नु होला भने यहीँ हाम्रो यो गाउँको आसपासमा चाहिँ थुप्रो घाइते साथीहरू छौँ कि हामीहरू।
हजुर।
अब मलाई नै कैयौँले चाहिँ के भनेर सबैलाई के भनेका छन् भने यही काङ्ग्रेस एमालेका मान्छेहरूले फेरि हेऱ्यौ तिमीहरूको प्रचण्डले त चाहिँ अनि चाहिँ यो चाहिँ दिया चाहिँ यो भत्ता पनि खोसी खाइदियो, अहिले त यही पनि भनेर प्रचण्डमाथि के आक्रमण उनले चाहिँ गर्छन्। फेरि हाम्रो साथीहरूलाई हुन पनि हो कि के हो, आखिर सरकारमा चाहिँ प्रचण्ड थियो त भन्ने चाहिँ पर्ने होइन।
सरकारमा त फेरि हाम्रै पार्टी पनि छ। हजुर
उनले चाहिँ यसरी चाहिँ आक्रमण गर्छन् र हाम्रो चाहिँ अब होइन सबै कुरा बुझ्न सक्ने त हुँदैन त साथीहरूको त, अनि हुन पनि हो क्या अरे भन्ने बनाउने तपाईँले अघि जो चाहिँ जहाँ कुरा जोड्नु भएको थियो त्यही कारणले चाहिँ मान्छेहरू अन्तन्त पनि मुड्डिने जो खतरा पनि बनेको चाहिँ छ।
हजुर
अब यो पटक चाहिँ अब फेरि बनेको चाहिँ छ। मेरो यो ठाउँमा चाहिँ दुइटैलाई चाहिँ सुझाव र चेतावनी छ दुवैलाई, स्वयं मदेखि लिएर चाहिँ म जस्तै घाइते अपाङ्ग साथीहरू खास गरेर पूर्व जनमुक्ति सेनाका साथीहरूलाई पनि आफ्नो चाहिँ कहाँ हो चाहिँ मिस्टेक भएको ठाउँ भरौँ सबैले होइन, निवेदनमा चाहिँ आफ्नो चाहिँ क्लियर चाहिँ गरौँ, निवेदनमा चाहिँ भरौँ, कुरा नमिलेको हाम्रो पनि के कार्य प्रक्रिया नमिल्न सक्छन्, नपुग्न सक्छन्, यसलाई पनि पुर्याएर राम्रोसँग हामीले पनि चाहिँ गरौँ, अनावश्यक चाहिँ तर्किने भट्किने काम हामीले पनि नगरौँ।
हजुर हजुर।
दोस्रो, हाम्रो पार्टीको चाहिँ अध्यक्ष कमरेड प्रचण्ड, उपराष्ट्रपति नन्दबहादुर पुन, अहिले त हाम्रो त्यहाँ हो नि त, अनि चाहिँ हाम्रो हिजोको चाहिँ कमान्डर दुइटै नन्दबहादुर पुन पनि, अनि चाहिँ अब के अरे हाम्रो अर्को प्रभाकर जनार्दन शर्मा हाम्रो चाहिँ अर्थमन्त्री उहाँहरू हुनुहुन्छ, यद्यपि गृहमन्त्री चाहिँ अहिले नेपाली काङ्ग्रेसको एउटा गठबन्धनमा चाहिँ त्यहाँ बनेको चाहिँ छ होइन।
जनार्दन। हजुर हजुर
जो भए पनि यो नेतृत्वले पनि यो कुरा चाहिँ बुझ्नु जरुरी छ, कहीँ चाहिँ त्यहाँ मिसयुज हुने कुरा, कहीँ चाहिँ घाइतेको चाहिँ लाई त्यो अवमूल्यन गरिदिने कुरा होइन। एउटा चाहिँ डक्टर आउँछ, डक्टरको सामान्य त आफ्नो बोल्न नसक्ने पनि त हुन्छन्, उसले के भन्छ के भन्छ अनि त्यो धेरै बोल्न नसक्यो ए गर्यो, उसले चाहिँ सामान्य बनाएर पठाइदिने जो चाहिँ छ।
हजुर
यो जो मूल्याङ्कन गर्दैन डक्टरहरूलाई पनि सम्बन्धित जिल्लाका सम्बन्धित नेतृत्वहरूले चाहिँ विशेष गरेर चाहिँ यो कुरालाई ख्याल गरेर परिचालन गर्नु चाहिँ त्यहाँ पनि जरुरी छ। यो अनावश्यक साथीहरूलाई चाहिँ मोरल डाउन गर्ने कुरा गरिदिने र यो गर्न तिनीहरूले पनि हुँदैन, किनभने राज्यको गहना हो कि हामी भनेको राज्यको गहना हो। चाहे शान्ति प्रक्रियामा चाहिँ शान्तिपूर्ण आन्दोलनमा गरेका चाहिँ मान्छेहरूको चाहिँ घाइते बाङ्गा हुन्, चाहे हामी हो, चाहे जोसुकै हुन्, यो राज्य निर्माणको लागि गरेको योगदान रगत बगाएका मान्छे हौँ हामी। त्यसकारण यसको अवमूल्यन अब चाहिँ अहिले चाहिँ एमबिबिएस चाहिँ गरेर आएर डाक्टरहरूले यसो गर्न हुँदैन र राज्यले पनि यसो चाहिँ गर्न हुँदैन भने यो चाहिँ गर्नुपर्छ। र हामीले पनि काम गर्दाखेरि ढङ्ग हामीले पनि नपुर्याउने, स्वयं मदेखि सुरु गर्छु कि मैले मदेखि चाहिँ गर्दा ढङ्ग नपुर्याउने र अनावश्यक रूपमा नेतृत्वप्रति अनावश्यक टिका टिप्पणी गर्ने कुरालाई हामीले पनि ख्याल गर्नुपर्छ भन्ने छ यो विषयमा। र उनीहरूले चाहिँ फेरि अब कहाँ एमालेका मान्छेले यसैमा आक्रमण गर्छन् होइन, यो दुवैतर्फ उनलाई फाइदा हुने भयो कि आक्रमण गर्यो, विक्षिप्त बनाइदियो हामीलाई, अनि चाहिँ हामीलाई चाहिँ त्यो उत्पीडित रूपमा चाहिँ पार्यो, समस्यामा चाहिँ पार्यो, अनि रमिता हेऱ्यो, दुवै उनीहरूले त्यसरी चाहिँ गर्छन् उनले।
हजुर।
भने यो दुइटैबाट बच्नको लागि मेरो अनुरोध छ सबैलाई, नेतृत्वलाई पनि चाहिँ कुरामा ख्याल गरियोस्, हामीले पनि कुरामा ख्याल गरौँ भन्ने छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू, आफ्ना भनाइहरू हाम्रो बिचमा राख्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ के यसो भनौँ, अब हामीले गर्दा नै यो नेपाल अहिले यहाँ छ होइन, नत्र भने चिनले त्यतिका विकास गरिसक्ने, हामी चाहिँ अब केही डलर कमाउनको लागि चाहिँ खाडी लगायत हुँदै युरोप हुँदै चाहिँ हामी अमेरिका पुग्नु पर्ने, र हाम्रो यहाँ केही पनि उत्पादन चाहिँ नहुने र भन्दाखेरि चाहिँ हामी कृषि प्रधान देश हो र अनि चाहिँ हामी अब सुन्दर देशका चाहिँ धनी मान्छेहरू भन्ने नारामा त्यसो चाहिँ भन्ने जो हाम्रो चाहिँ कुरा पुरानो कुरा चाहिँ छ।
हजुर
अब योबाट के बुझिन्छ भनेपछि हामीसँग चाहिँ चिजहरू चाहिँ छ, तर यसको चाहिँ सही सदुपयोग चाहिँ भएको चाहिँ छैन भन्ने कुरा बुझिन्छ। यसको सही सदुपयोग गर्नको लागि अब हामीले उत्पादनमा जोड दिने जे मूल अहिलेको चाहिँ पार्टीको चाहिँ दस्तावेज छ, योसँग ऐक्यबद्धता जाहेर गर्दै खास गर्नुपर्ने विकासको लागि गर्नुपर्ने हामीले के हो त यो विषयमा कहीँ न कहीँबाट हामी चाहिँ सोचौँ होइन। मैले पनि गर्नुपर्ने के हो भन्ने कुरा मैले पनि सोचौँ होइन, मैले के गरेर हुन्छ, अर्कोले के गरेर हुन्छ भन्ने कुरा चाहिँ सोचौँ। अर्कालाई मात्रै दोष दिएर उम्किने हामी जान कहीँ पनि होइन। हामी जाने हामी सबैले सकारात्मक सोचको विकास गऱ्यौँ भने भविष्य चाहिँ हाम्रो हामीले गर्दा यहाँ भएको हो। यो कुनै चाहिँ एकतन्त्रीय जहानिया शासनहरूले चाहिँ गर्दाखेरि यो देश यहाँ आएको होइन। हामी जस्तै लाख हजारौँ मान्छे मरेर हिजो राणाकाल हुँदै मान्छेहरू त चाहिँ होइन, शुक्रराज धर्मभक्त हुँदै मान्छेको चाहिँ आजबाट भएको छैन नि त होइन। अमरसिंह थापाहरूले चाहिँ लडेका चाहिँ कथाहरूदेखि हुँदै पछिल्लो चरणमा चाहिँ माओवादी आन्दोलन, मधेस आन्दोलनमा चाहिँ लडेका मान्छेहरूको कथा व्यथाले नै यो चिज यहाँसम्म आएको चाहिँ छ। अब यसलाई सही सदुपयोग चाहिँ गरौँ। यदि हामीले दुरुपयोग चाहिँ गऱ्यौँ भने यो हामीले गरेको उपलब्धिलाई चाहिँ उल्ट्याएर चाहिँ यो चरम पुँजीवादमा जानेर हामी जो सर्वहारा श्रमजीवी जो काम गरेर खाने मान्छे हौँ, हाम्रो पुरै निम्न्यान्ट हुने चाहिँ छ यहाँ। र पुँजीपति, दलाल, भ्रष्ट, डाँका, अपराधीहरूको चाहिँ राजकाज हुने चाहिँ छ होइन। हामीले यो कुरालाई ठिक ढङ्गले बुझ्यौँ र हामीले ठिक निर्णय चाहिँ लियौँ भने हाम्रो दिन हुनेछ। समाजवादको लागि चाहिँ त्यो आधार बन्ने चाहिँ छ। समाजवादी व्यवस्थामा हामीले रमाएर चाहिँ बस्ने चाहिँ समय हुनेछ भन्ने कुरा म पूर्ण रूपमा चाहिँ दस्तावेजमा कन्भिन्स चाहिँ छु। अरूलाई पनि यो कन्भिन्स हुनको लागि आग्रह गर्छु र सापेक्षित नेतृत्वहरूले पनि नेतृत्वको जो स्पिरिट चाहिँ छ यो कुरालाई उचित ढङ्गले चाहिँ प्रयोग गर्न र गराउनको लागि चाहिँ मेरो चाहिँ नेतृत्वलाई पनि आग्रह चाहिँ हुन्छ। र हामी यसरी नै अगाडि बढ्यो भने हाम्रो भविष्य उज्जवल छ भन्न चाहन्छु। यही नै हो।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको बसाइबाट छुट्टिन्छौँ। हस् त, नमस्ते।
नमस्कार, धन्यवाद, आउनुभयो, धेरै धेरै खुसी लाग्यो। फेरि पनि गफ गर्दै गरौँला। नमस्कार।